नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। सदा चाहिँ हप्ताको शनिबार हुने हाम्रो युबिटी टेक्स्ट एक्जाममा चाहिँ सहभागी हुनुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा चाहिँ आज भएको शनिबार भएको फ्री अनलाइन इक्जामको ब्रिफिङलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरीसँगै हामी सँगसँगै अगाडि बढ्नुहोला र आफ्नो इक्जामको तयारीलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ अगाडि बढाउनुहोला भन्दै पक्कै पनि यो इक्जामले तपाईहरूको प्रश्न सल्भिङ गर्ने क्षमतालाई केही पनि वृद्धि गर्नेछ भन्ने आशा पक्कै पनि राखेका छौँ र सकारात्मक सुझाव सल्लाह सहितको अपेक्षा पनि गरेका छौँ भन्दै मैले सुरुमा चाहिँ रिडिङको 20वटा क्वेसनहरूलाई चाहिँ एक एकको 20वटा मुन्जाङहरूलाई चाहिँ हेरौँ। यहाँनिर चाहिँ हामी एक नम्बरमा चाहिँ जाउँ। एक नम्बर र दुई नम्बरमा चाहिँ हामीलाई चित्र दिएको छ। चित्र हेरेर चाहिँ के हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्नेछ। यहाँनिर चाहिँ यो हाम्रो खिथा भन्ने छ है, यो गिटार भन्ने छ। अनि यहाँनिर चाहिँ के हो त, यो माइक हो छ है, यो चाहिँ माइक छ। त्यसै गरी चाहिँ यहाँनिर चाहिँ यो मान्छे छ। यो मान्छे, माइक र अर्को चाहिँ के हो त, गिटार बजाउँदै त्यसले चाहिँ गीत गाइरहेको छ। यो मान्छे चाहिँ को हो त भन्ने कुरा चाहिँ हेरौँ। नम्बर एकमा चाहिँ खेङछालग्वान भन्छ। खेङछालग्वान भनेको चाहिँ प्रहरी अधिकृत है, प्रहरी अधिकृत अथवा प्रहरी भनौँ न है, प्रहरी मान्छे हो। दुई नम्बरमा चाहिँ सन्सु भनेको छ। सन्सु भनेको चाहिँ हाम्रो खेलाडी है त, सन्सु भन्छ खेलाडी। नम्बर तिनमा चाहिँ नोङबु भन्छ। नोङबु भनेको कस्तो हो त भन्दा नोङअप भन्ने कुरा चाहिँ है, नोङअप भन्ने कुरा चाहिँ कृषि व्यवसाय हो है, कृषि व्यवसाय हो भने त्यसैबाट चाहिँ नोङबु भनेको चाहिँ मान्छे भनेर नोङबु भनेको चाहिँ के हो त, कृषक भनेर छ है। नोङबु भनेको कृषक हो। त्यसै गरी यहाँनिर चाहिँ खासु भनेको छ। खासु भनेको चाहिँ के हो त, गायक भन्छ है, जसले चाहिँ गीत गाउँछ। नोरे आदा, नोरे आदा है, गीत गाउने मान्छे चाहिँ के हो त, खासु भनिन्छ। जसले चाहिँ यहाँनिर गीत गाइरहेको छ त्यो मान्छे चाहिँ खासु भन्ने कुरा चाहिँ अप्सन नम्बर 4 को एन्सर। त्यसै गरी चाहिँ दुई नम्बरमा हेरौँ। दुई नम्बरमा चाहिँ यहाँनिर हामीलाई यो मासुखु त हो है, मासुखुको पनि प्रकारहरू चाहिँ हुन्छन्। दुईटा चाहिँ हाम्रो मासुखु भन्ने कुरा छ। एउटाले चाहिँ के गर्छ त भन्दा धुलो रोक्ने मास्क भन्ने हुन्छ, जसलाई चाहिँ धुलो मात्रै रोक्छ भने एउटा चाहिँ हाम्रो एयरलाइन मासुखु भन्ने हुन्छ, जसले चाहिँ एयरलाइन त्यो कानमा पनि हामीलाई चाहिँ त्यो आवाज सहित है, त्यो बोलेको कुराहरू चाहिँ कानमा सुनिने खालको चाहिँ होइन, त्यो कुराहरू चाहिँ बाहिरबाट बोलेको कुराहरू हो, त्यो कुराहरू एयरलाइन मासुखु भन्छ, जसलाई चाहिँ एयरलाइन सहितको है। अनि त्यसै गरी चाहिँ हाम्रो अर्को चाहिँ फाङदोक मासुखु भन्ने कुरा हुन्छ, जसले चाहिँ बाहिरको चाहिँ के हो त, अक्सिजनलाई चाहिँ के हो त भित्र लग्छ, त्यो अक्सिजन भित्र लग्ने कामलाई चाहिँ फाङदोक मासुखु भन्छ। अक्सिजन यहाँबाट चाहिँ के हो त भित्र जान्छ, जसलाई चाहिँ फाङदोक मासुखु भनेर भनिन्छ। यो भयो मास्कका प्रकारहरू भने। अब नम्बर एकमा हेरौँ, फाङजिन मासुखु भन्छ है। फाङजिन भनेको चाहिँ के हो त भन्दा धुलो रोक्ने मास्क है त। फाङजिन मासुखु भनेको धुलो रोक्ने मास्क। अब त्यसै गरी अर्को नम्बरमा हेरौँ, एयरलाइन मासुखु भन्छ। एयरलाइन मासुखु भनेको चाहिँ एयरलाइन मास्क है, एयरलाइन मासुखु भन्छ, जसलाई चाहिँ एयरलाइन मास्क भन्छ। अनि त्यसै गरी 3 नम्बरमा चाहिँ हाम्रो फाङदोक मासुखु भन्छ। फाङदोक मासुखु भनेको चाहिँ ग्यास रोक्ने मास्क है, ग्यास रोक्ने मास्क भन्छ, जसलाई चाहिँ हामीलाई चाहिँ फोहोर ग्यासहरू चाहिँ के हो त भित्र चाहिँ जान दिँदैन, शुद्ध अक्सिजनलाई चाहिँ के हो त भित्र लिने ल्याउने कामहरू चाहिँ गर्छ, जसलाई चाहिँ फो आनमेन भन्छ। आनमेन भनेको चाहिँ सुरुमा चाहिँ है, आन भनेको चाहिँ अनुहार हो, आनमेन भनेको के हो त अनुहार है। फो भनेको चाहिँ फो हो हादा सुरक्षा गर्नु, फो आनमेन भनेको चाहिँ के हो त भन्दा सुरक्षित सिल्ड भन्छ, जसलाई चाहिँ है सुरक्षित सिल्ड भनेको के हो त भन्दा पुरै अनुहारलाई चाहिँ के हो त हाम्रो सुरक्षा गर्ने खालको, त्यहाँ चाहिँ धुलो पनि रोक्ने, बाहिरबाट आएका कणहरूलाई चाहिँ अथवा धुलोहरूलाई ग्यासहरूलाई चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ रोक्ने काम। यसले चाहिँ आँखा सहितको नाक कान घाँटी सब मुखसम्मको चाहिँ सबैको सुरक्षा गर्छ, जसलाई चाहिँ सुरक्षित सिल्ड भनेर भनिन्छ। अब यो चाहिँ हाम्रो मासुखु भन्ने कुरा छ। यो मासुखु भन्ने कुरा चाहिँ को त नम्बर 3 को फाङदोक मासुखु भन्ने कुरा छ है, जसले चाहिँ ग्यास रोक्ने मास्क भनेर भनिन्छ। ओके, हामी अगाडि बढौँ।
3 नम्बरमा हेरौँ है। 3 नम्बरमा चाहिँ के भन्छ भन्दा थाउम थानवा ख्वान्गे गसुन मुहसिमनिका, तलको शब्दसँग चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ। सुरुमा चाहिँ हेरौँ हादा भनेको चाहिँ के हो है। हादा भनेको चाहिँ एउटा गर्नु हुनु भन्ने कुरा हुन्छ। अब त्यो अगाडि चाहिँ मिनिङ अनुसार चाहिँ फरक फरक अर्थ दिन्छ। जस्तै शिक्षा हादा भनेको चाहिँ खाना खानु पनि हुन्छ, इर हादा भनेको काम गर्नु हुन्छ भने अर्को चाहिँ के हो त भन्दा मोक्तोरी हादा भनेको चाहिँ फेरि गलबन्दी लगाउनु हुन्छ है। त्यो चाहिँ हामीले चाहिँ के हो त भन्दा फोक्चाङसँग पढेको कुराहरू चाहिँ, फोक्चाङ भन्ने कुराहरू चाहिँ रिलेटेड कुराहरू चाहिँ के हो त फोक्चाङ कपडा लगाई है, कपडा लगाईको तरिकासँग चाहिँ पढेको कुरा हो। यो किदा भनेको चाहिँ एउटा चाहिँ लगाउनु नै भयो है, किदा भन्ने कुरा लगाउनु नै भयो। अर्को चाहिँ यो किदा भनेको छिराउनु अथवा घुसाउनु भन्ने कुरा चाहिँ अर्थ दिन्छ है। यसले विशेष गरी चाहिँ के हो त भन्दा जस्तै छाङ्गाबुल किदा पन्जा लगाउनु भनेको औँलाहरू छिराएर लगाउने कुराहरूमा चाहिँ किदाहरू लाग्छ। छादा भनेको चाहिँ एउटा यो अब हाम्रो यो चिसो हुनु त हो है, यो ओच्चाङसँग चाहिँ हाम्रो के अरे फोक्चाङसँग चाहिँ यो चिसो हुनु भन्ने अर्थ चाहिँ नलागेर सिगेरुल छादा, सिगेरुल छादा है। यहाँनिर चाहिँ यो सिगे भनेको चाहिँ घडी हो, सिगेरुल छादा भनेको चाहिँ के हो त घडी लगाउनु भन्छ है, जसलाई चाहिँ यो फोक्चाङसँग आएको कुरा हुनाले चाहिँ यहाँनिर छादाको अर्थ चाहिँ लगाउनु भन्ने कुरा हुन्छ। अर्को चाहिँ मेदा भन्छ। यो मेदा भनेको चाहिँ बाँध्नु भन्ने कुरा हुन्छ है। यो जस्तै टाई बाँध्नु कुराहरू चाहिँ हो, नेकथाइरुल मादा मेदा भनेको चाहिँ टाई बाँध्नु हो भने अर्को हाम्रो यो मेदा भन्ने कुरा हुन्छ। यो मेदा भनेको चाहिँ यो त भिर्नु फेरि है। यो भिर्नु कस्तो त भन्दा झोला भिर्नु, जस्तै खाबाङ्गुल मेदा, झोलालाई चाहिँ लगाउनु भन्ने कुरा चाहिँ के हो त त्यो मेदा हुन्छ भन्ने कुरा चाहिँ फोक्चाङसँग रिलेटेड कुराहरू चाहिँ। फोक्चाङ भन्ने कुरा चाहिँ के हो त भन्दा कपडा लगाई है त, लगाई भन्ने कुरा चाहिँ हुन्छ, जसलाई चाहिँ कपडा लगाउने तरिका भन्ने कुरा चाहिँ फोक्चाङ भन्ने कुरा हुन्छ। अब ध्यान दिनु पर्यो हामीले चाहिँ यो फान्जी भनेको छ यहाँनिर चाहिँ है। फान्जी भनेको चाहिँ औँठी हो है, फान्जी भनेको औँठी हो। त्योभन्दा अगाडि चाहिँ जस्तै खुम्बान्जी भयो भने सुनको औँठी है, उनबान्जी भन्यो भने चाँदीको औँठी हो। यस्तो कुराहरू चाहिँ अगाडि चाहिँ जे आउँछ त्यो अनुसार चाहिँ अर्थ दिन्छ। अब औँठीलाई चाहिँ कसरी लगाउने हो त भन्ने कुरा चाहिँ है, औँठीलाई चाहिँ कसरी लगाउने, फान्जी हादा हुने कुरा भएन, औँठी गर्नु भन्ने कुरा भएन। अब फान्जी भन्ने कुरा चाहिँ कसरी लाउने हो त भन्दा औँलामा छिराएर लाउने चिज हो। औँलामा छिराएर लाउने चिजलाई चाहिँ किदा भनिन्छ भन्ने कुरा चाहिँ हाम्रो फान्जीरुल किदा भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर हुन्छ। यो छादा भन्ने कुरा घडीसँग मात्रै लाग्छ, यो मेदा भन्ने कुरा नेकटाईसँग लाग्छ। अब हाम्रो एन्सर चाहिँ 2 नम्बरको। अर्को हेरौँ हामी 4 नम्बरमा थाउम थानवा फिसुतानमारुन मुहसिमनिका, तलको शब्दको चाहिँ के हो त उस्तै अर्थ दिने शब्द चाहिँ के हो भन्छ, उस्तै अर्थ दिने हेरौँ है। अब नम्बर 1 मा हेरौँ यहाँनिर थारुदा भनेको छ। थारुदा भनेको चाहिँ के हो त फरक हुनु है त, यो थारुदा भनेको फरक हुनु भन्छ। अब यो थारुदा भनेको ह्यान्डल गर्नु अथवा सम्हाल्नु भन्छ है, यो भनेको फेरि सम्हाल्नु। छुयफादा भनेको रोजगार गर्नु है त, छुयफादा भनेको रोजगार गर्नु भने खोयोङ हादा भनेको चाहिँ फेरि के हो त रोजगार दिनु है त, खोयोङ हादा भनेको रोजगार दिनु। अब खोयोङजा भन्यो भने रोजगारकर्ता हो है, के अरे रोजगारदाता हो भने छुयप्चा भनेको के हो त रोजगार गर्ने मान्छे, रोजगारकर्ता है त। अब यहाँनिर चाहिँ हामीले ध्यान दिनु पर्यो यो छुइगु फादा भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हेरौँ है त। यो छुइगु फादा भनेको सामना गर्नु हो के है, यो छुइगु फादाको अर्थ चाहिँ के हो त सामना गर्नु भन्ने कुरा चाहिँ हुन्छ। आइपरेको समस्यालाई चाहिँ सामना गर्ने कुराहरू चाहिँ छुइगु फादा भन्छ। अब हेरौँ यहाँनिर चाहिँ छुइगु फादा सामना गर्नुसँगको रिलेटेड कुरा चाहिँ के हो त, उस्तै अर्थ दिने खालको के हो त भन्ने कुरा चाहिँ सामना गर्नुसँग चाहिँ उस्तै कुरा फरक हुनु भन्ने कुरा भएन है। सामना गर्नुसँग सम्हाल्नु हो, सम्हाल्नु थारुदा है। थारुदा के हो त भन्दा सम्हाल्नु भन्ने कुरा चाहिँ एउटा के हो त आइपरेको कुराहरूलाई चाहिँ सामना गर्ने सम्हाल्ने कुराहरू चाहिँ हो। सामना गर्नुसँग रोजगार गर्नु पनि हुँदैन, रोजगार दिनु पनि हुँदैन। ओके छ। 5 देखि 8 नम्बरमा हेरौँ। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो, खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा चाहिँ के हो त छान्नुहोस् भन्छ। 5 नम्बरमा हेरौँ, सुरुमा चाहिँ अप्सन हेरौँ। भिएसटी प्लस जामाजा भनेको छ। जामाजा भनेको र गिजने भनेको है। गिजने भनेको कस्तो हो त भन्दा कुनै पनि काम गर्नुभन्दा अगाडिको अवस्था हो भने फाच्चामाजा, अब यो जामाजा भन्ने कुरा चाहिँ कस्तै हो त भन्दा ने बित्तिकै, कुनै पनि काम हुने बित्तिकै है त, जस्ट काम हुन्छ त्यो हुने बित्तिकै चाहिँ के हो त जामाजा भन्छ। अब यहाँ फाच्चामाजा भन्छ, फाच्चामाजा, फात्ता भनेको चाहिँ पाउनु, फाच्चामाजा पाउने बित्तिकै भन्छ है। फाच्चामाजा भनेको पाउने बित्तिकै। थुरिजामाजा, थुरिदा भनेको दिनु है, थुरिजामाजा भनेको दिने बित्तिकै। त्यसै गरी हाम्रो फात्की जने भन्छ, गिजने भनेको चाहिँ नु अघि है, फात्की जने भनेको चाहिँ के हो त पाउनु अघि भन्छ। त्यसै गरी थुरिगी जने भनेको चाहिँ दिनु अघि है त, यो गिजने भनेको नु अघि अनि जामाजा भनेको ने बित्तिकै भन्छ। कुनै पनि काम गर्ने बित्तिकै हुने कामलाई चाहिँ जामाजा भनिन्छ भने कुनै पनि काम चाहिँ भएको छैन त्योभन्दा अगाडिको अवस्थालाई चाहिँ के हो त नु अघि भन्ने कुरा चाहिँ हुन्छ। अब हेरौँ यहाँनिर ओनुल छिङ्गु एगेस, आज साथीबाट अरे है, एगेस भनेको के हो त बाट। सनमुरुल फादा सुनिदा उपहार पाएँ अरे, आज साथीबाट चाहिँ उपहार पाएँ। सनमुरुल, अब पाएँ भन्ने बित्तिकै अब यहाँनिर चाहिँ थुरिजामाजा र थुरिगी छने भन्ने कुरा चाहिँ भएन है त। पाउन अघि के गर्यो अथवा पाउने बित्तिकै के गर्यो भन्ने कुरा चाहिँ हो है त। अब यहाँनिर चाहिँ फुरफासुनिदा भने, फुरफासुनिदा भनेको के त खोली हेरेँ है त, खोली हेरेँ भन्छ। अब यहाँनिर ध्यान दिन पर्यो हामीले यो थुरी जामाजा र थुरिगी जने किन हुँदैन भन्दाखेरि यहाँनिर फात्ता भन्ने कुराले चाहिँ थुरिदा भन्ने कुरा हुँदैन। अब सनमुरुल भन्ने कुरा छ, उपहारलाई चाहिँ पाउन अघि खोली हेर्छ कि पाउने बित्तिकै खोली हेर्छ भन्ने कुरा छ। अब यहाँनिर चाहिँ खोली हेरेँ भन्छ, पाउनु अघि चाहिँ खोली हेर्ने भन्ने कुरा चाहिँ मिल्दैन, किन भन्दाखेरि पाउने त्यो पाएकै छैन, पाउनभन्दा अगाडि चाहिँ खोल्ने कुरा चाहिँ भएन। त्यो भएर चाहिँ 2 नम्बर पनि भएन। एन्सर हाम्रो चाहिँ एकैमा चाहिँ के आउँछ त, एकै लाइनमा चाहिँ एन्सर 1 नम्बर भन्ने कुरा चाहिँ आयो है त। सनमुरुल फाच्चामाजा फुरफासुनिदा रे है। अब उपहार पाउने बित्तिकै चाहिँ के हो त खोली हेरेँ। साङ्जा आनेनन् भन्छ है, साङ्जा आनेनन् भनेको बक्सभित्र चाहिँ छिगाप वा फेन्जिगा इससुनिदा, ए इताबाट चाहिँ इससुनिदा थियो अरे है, थियो भनेको बक्सभित्र चाहिँ के हो त पर्स र चिठी थियो भनेर भन्छ। अब यसै गरी चाहिँ तपाईँहरूले चाहिँ प्रयास गर्दै जानु होला। यहाँनिर चाहिँ जामाजा भन्ने बित्तिकै ने बित्तिकै गिजने भनेको नु अघि। अब यहाँनिर चाहिँ ध्यान दिन पर्ने कुरा यो फात्ताले थुरिँदा हुँदैन, अनि फात्ता भनेपछि चाहिँ के हो त यो खोली हेरे भन्नेले चाहिँ के हो त पाउने बित्तिकै भन्ने सेन्स दिन्छ। ओके, 6 नम्बरमा चाहिँ हेरौँ। 6 नम्बरको पुरो पहिला हेरौँ है। 6 नम्बरको अप्सनमा चाहिँ फल्स भनेको चाहिँ पहिल्यै है त। यो पहिल्यै कस्तो अवस्थामा हो त भन्दा कुनै पनि कुरामा चाहिँ आश्चर्य मान्दाखेरि चाहिँ हुन्छ। यसलाई चाहिँ ओन्ली पास्ट टेन्स र प्रेजेन्ट टेन्समा मात्रै प्रयोग गरिन्छ, बाँकी कुनैमा पनि प्रयोग गर्न मिल्दैन। अब छमगम भन्छ, छमगम भनेको चाहिँ परीक्षण है त। छमगम भनेको परीक्षण हो, जस्तै यो मेसिनहरू, इलेक्ट्रोनिक चिजहरू है, मेसिनरी चिजहरूलाई चाहिँ परीक्षण गर्ने बेलामा, यो मेसिनरी चिजहरू चाहिँ के हो त परीक्षण गर्ने बेलामा, मेसिनरी चिज वस्तुहरू परीक्षण गर्ने बेलामा छमगम भन्ने कुरा हुन्छ। अब यो खाकुम भन्छ, खाकुम भनेको चाहिँ के हो त कहिले काहीँ भन्छ है। खाकुम भनेको कहिले काहीँ, कहिले काहीँ भनेको चाहिँ तेतेरो है, तेतेरो भनेको पनि कहिले काहीँ हो। यो कहिले काहीँ हुने कुराहरू चाहिँ जस्तै कहिले काहीँ देखा पर्ने कुराहरू है, रेगुलर नभएर। इमी भनेको चाहिँ के हो त इमी भनेको पनि पहिले, इमी भनेको पहिले हो, तर ओन्ली पास्ट टेन्समा मात्रै लाग्छ। कुनै पनि कार्य पूर्ण रूपले चाहिँ कम्प्लिट भएको अवस्थामा चाहिँ इमीको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ हो। यहाँनिर चाहिँ हामीलाई चाहिँ कुन टेन्समा दिएको छ र कुन सेन्समा दिएको छ हो त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। ल हेरौँ अब कुराहरू चाहिँ अब प्रश्नमा चाहिँ हेरौँ। हाङ्गुगेनन सागेजरी सुनिदा, कोरियामा चाहिँ चारवटा ऋतु छन्। छन् एपुन कोत फिनन फोमुल छेल छुवा हाम्निदा। म चाहिँ सुन्दर फुल फुल्ने वसन्त ऋतु चाहिँ सबैभन्दा मन पराउँछु। हाजिमान भए तापनि छो भनेको सुरु है त, छो भनेको सुरु, खोम भनेको वसन्त, सुरुवातीको वसन्तको नाल्सिनन, नाल्सिनन भनेको मौसम चाहिँ अरे, अब सुरुवातीको यो वसन्त सुरुवात हुने बित्तिकै चाहिँ हामीलाई सकिन्छ के त भन्दाखेरि चाहिँ खेउलको अन्तिम हुन्छ नि त, हो खेउलको माल हुन्छ है। अनि यो फोमको यो हाम्रो छो हुन्छ, सुरुवाती हुन्छ। अब यहाँनिर चाहिँ माल छो भनेको चाहिँ माल भनेको अन्तिम, छो भनेको सुरुवाती, छुङ भनेको फेरि मध्य है त। खेउलको अन्तिम, फोमको सुरुवाती भन्न खोजेको है। खेउल छरम छुपसुम्निदा भन्छ। अब यहाँनिर चाहिँ शिशिर ऋतु जस्तै जाडो हुन्छ अरे, कहिले त भन्दाखेरि चाहिँ छो फोमे नालसिनन भनेको चाहिँ वसन्त ऋतुको सुरुवातीको मौसम चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दा खेउल छरम छुपसुम्निदा भन्ने कुरा चाहिँ कहिलेकाहीँ हाम्रो सेन्सै चाहिँ कहिलेकाहीँ आउँछ होइन। यो पहिले नै के हो त जाडो छ भन्ने कुरो चाहिँ यहाँ पास्ट टेन्सै छैन, त्यो भएन। अब यो छमगम भन्ने कुरा परीक्षण गर्ने कुरा हो, त्यो पनि भएन। छमगम खेउल छरम छुपसुम्निदा भन्ने कुरा भएन। अब पहिले आश्चर्यजनक कुरा पनि भएन यसमा चाहिँ, पहिल्यै खेउल जस्तो जाडो छ भन्ने कुरा पनि भएन। हाम्रो एन्सर चाहिँ के हो त खाकुम। कहिलेकाहीँ चाहिँ के हुन्छ त सुरुवातीको वसन्त सधैँ चाहिँ हुँदैन, सुरुवातीको वसन्त चाहिँ कहिलेकाहीँ के हो त खेउल छरम छुपसुम्निदा भन्छ, शिशिर ऋतु जस्तै जाडो हुन्छ भन्ने कुरा चाहिँ। ओके छ, हामी अगाडि बढौँ। ल 7 नम्बरलाई चाहिँ हेरौँ हामी। 7 नम्बरमा चाहिँ हेरौँ, नर उन हुए भनेको छ। आफुन हुए भनेको चाहिँ बिरामी भएपछि है त, आफुन हुए भनेको बिरामी भएपछि, आफास भनेको चाहिँ दुखेर अथवा बिरामी भएर है त, बिरामी भएर अथवा दुखेर। आफूगो भनेको चाहिँ दुखेर, यो चाहिँ गो भन्ने कुरा हुन्छ भने आफूमेन भनेको चाहिँ दुख्यो भने अथवा बिरामी भयो भने है त। अब ध्यान दिनु पर्यो यहाँनिर चाहिँ हाम्रो मेन उमेन भन्ने कुरा, गो भन्ने कुरा, आस अस भन्ने कुरा र नर उन हुए भन्ने कुरा चाहिँ चारैवटा चाहिँ अप्सन हाम्रो फरक फरक छ। नर उन हुए भनेको चाहिँ के हो त भन्दा कुनै पनि काम चाहिँ भइसके पछाडिको देखिने अवस्था नर उन हुए। अनि गो भन्ने कुरा चाहिँ कस्तो हो त भन्दा आफू गो भन्ने कुरा छ नि, त्यो गो भन्ने कुरा चाहिँ कुनै पनि दुईवटा कामहरू चाहिँ भएको छ त्यस्तो अवस्थामा चाहिँ गो लाग्छ। आस अस भन्ने कुरा चाहिँ के हो त भन्दा कुनै पनि दुईवटा वाक्य बिचको चाहिँ एउटा सम्बन्धलाई चाहिँ देखाएको हुन्छ, नजिकको क्लोजिङ रिलेसनलाई देखाएको हुन्छ र कारणात्मक वाक्यहरू देखाएको हुन्छ भने आस असको प्रयोग गरिन्छ। र मेन उमेन भन्ने कुरा छ अनि मेन उमेन भन्ने कुराले चाहिँ सम्भावित रिजल्टलाई चाहिँ दर्शाउँछ भन्ने कुरा चाहिँ बुझेका छौँ। र त्यसै गरी चाहिँ हेरौँ हामी छनुन ओनुल इरनाल्ते बुथ, ए लते उल्ते बुथ भनेको चाहिँ ने बेलादेखि है त। छनुन ओनुल इरनाल्ते बुथ, म चाहिँ आज उठ्ने बेलादेखि मोमी शरीर चाहिँ दुखेर हो कि दुखेपछि हो कि दुखेर है, दुख्यो भने वेसाए खाजी अनासुम्निदा कम्पनीमा चाहिँ गएन अरे है। अब ध्यान दिन पर्यो यहाँनिर दुईवटा काम भएको छ, एउटा चाहिँ मोमी आफुदा भन्ने काम भएको छ है। यहाँनिर चाहिँ यो मोमी भन्दा पछाडि चाहिँ आफुदा हो नि त, मोमी आफुदा भन्ने काम चाहिँ एउटा हो। वेसाए खाजी अनासुम्निदा भन्ने कुरा चाहिँ एउटा हो, कम्पनीमा चाहिँ गएन। अब ध्यान दिनु पर्यो है यहाँनिर चाहिँ दुईवटा कुराहरूमा चाहिँ के हो त भन्दा अब मेन उमेन भन्ने कुरा चाहिँ हुँदैन, पास्ट टेन्स लागेको छ है। अनि यहाँनिर चाहिँ नर उन हुए पनि हुँदैन, दुखेपछि चाहिँ के हो त बिरामी भएपछि हस्पिटल यो कम्पनीमा जाँदैन भन्ने कुरा चाहिँ भएन है। अब चाहिँ त्यहाँनिर चाहिँ कारणात्मक र फरक दुईवटा वाक्यको बिचमा चाहिँ चाहियो, गो र आस अस बिचको फरक चाहियो। अब यहाँनिर चाहिँ ध्यान दिनु पर्यो, यो मैले पछाडि भन्ने गरेको छु जहिले पनि, यो पछाडिको वाक्यलाई चाहिँ अगाडि वे भनेर चाहिँ प्रश्न गरिदिनु भयो भने तपाईँको एन्सर चाहिँ आस असमा आउँछ। वे होइसाए खाजी आना सुन्निदा, किन कम्पनीमा चाहिँ जानु भएन? ए मोमी आफास होइसाए खाजी आना सुन्निदा, ए भएन त, अब आफूगो भन्ने कुरा चाहिँ भएन। मोमी आफास शरीर दुखेर चाहिँ के हो त होइसाए खाजी आना सुन्निदा कम्पनीमा गएन। नेल फेङ्गोने खागो सिप सुन्निदा, भोलि चाहिँ हस्पिटल जान मन छ भन्छ। ओके 8 नम्बरलाई हेरौँ।
सानबु भनेको चाहिँ सानबुइन भनेको चाहिँ गर्भवती है त। सानबु इन्गुवा भनेको चाहिँ महिला विभाग अथवा प्रसुति विभाग भन्छ है। यो गर्भवती विभाग, प्रसुति विभाग। त्यसै गरी चाहिँ आङ्गुवा भन्छ। आङ्गुवा भनेको चाहिँ आँखा विभाग। अनि इबी इन हुगुवा है, नाक, त्यसै गरी कान र घाँटी विभाग भन्छ है। नाक कान घाँटी विभाग भनेको चाहिँ इबी इन हुगुवा भन्छ। त्यसै गरी छङ हेङ वेगुवा हाड जोर्नी विभाग। ओके छ। अब हेरौँ, यो चाहिँ अब सामान्य छ हाम्रो चाहिँ कतिौँ नम्बरको हो भन्ने कुरा चाहिँ कुन कुन विभागमा चाहिँ के के उपचार हुन्छ भन्ने कुरा चाहिँ हामीलाई साधारण मिनिङ मात्रै दिएको छ। हेरौँ यहाँनिर चाहिँ प्रसुति विभागमा चाहिँ हो त छोलसान है त, सुत्केरी हुँदाखेरि चाहिँ, र नाक कान घाँटी विभागमा चाहिँ नाक कान घाँटीमा चाहिँ कुनै समस्या देखा पर्यो नाक कान घाँटी विभागमा जाने कुरा भयो। त्यसै गरी चाहिँ हाड जोर्नी भाँचियो है, केही भयो भने हाड जोर्नी विभागमा जाने कुरा हो भने आङ्गुवा भनेको आँखा विभागमा चाहिँ आँखाको समस्या छ भने आँखा विभागमा जाने कुरा। अब हेरौँ हामीलाई चाहिँ पुरै क्वेसन हेरौँ। यहाँनिर गाह्रो नाको कुरो छ। गाह्रोले भन्छ सोमी सिमान खोसेछ उरेतोङ्गान इरेस। ए आवाज चाहिँ कडा भएको ठाउँमा चाहिँ लामो समय अवधिसम्म काम गरेर खुइगा मुन्जे इन्ननगतका थायो, कानको समस्या छ जस्तो छ। अब यहाँनिर देख्नु पर्यो कान, खुई भनेको कान है। अब यो कान भनेपछि हामीलाई चाहिँ सिधै चाहिँ इबी इन हुगुवा भन्ने कुरा चाहिँ एन्सर हो। अब तपाईँले अर्को अप्सनै नपढेर चाहिँ पनि एन्सर पत्ता लगाउन सक्नुहुन्छ। अब कानमा समस्या भयो भनेपछि त्यसपछि चाहिँ आँखामा जा भन्ने कुरो भएन, हाड जोर्नीमा जा भन्ने कुरो भएन, प्रसुतिमा जानु भन्ने कुरा भएन। अन्नाले भन्छ कुरै हो र क्रम पाल्ली हानबन, त्यसो भए चाहिँ छिट्टै एकपटक इबी इन हुगुवा ए खा बसे हो, नाक कान घाँटी विभागमा चाहिँ गई हेर्नुहोस् भन्छ। जुनको एन्सर चाहिँ इबी इन हुगुवा भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर है त। ओके, 9 नम्बरमा हेरौँ। यी फ्युजिनुन मुसुन तुसिम्निका भन्छ। यो साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो भन्छ है। यो अर्थ चाहिँ के हो त भन्ने कुरा चाहिँ हेरौँ। 9 नम्बरमा चाहिँ यी फ्युजिनुन मुसुन तुसिम्निका, यो चाहिँ अब उयम छाङ्सो हो, हाम्रो चाहिँ खतराको ठाउँ हो, यहाँ चाहिँ खतरा ठाउँ छ भन्ने कुरा चाहिँ अर्थ दिन्छ है त। अब यहाँनिर चाहिँ 6 वन खेङ्गो इम्निदा भन्छ। 6 वन भनेको, 6 भनेको चाहिँ न्यून, वन भनेको तापक्रम, 6 वन भनेको न्यूनतम तापक्रमको चेतावनी हो भन्छ। यहाँ चाहिँ तापक्रम न्यून छ भन्ने खालको चाहिँ चेतावनी हो भनेर भन्छ। 2 नम्बरमा चाहिँ उयम छाङ्सो इम्निदा, उयम छाङ्सो भनेको के हो त? खतराको ठाउँ, खतरा ठाउँ हो भन्छ है। अब यो चाहिँ हाम्रो न्यूनतम तापक्रम हो। अनि त्यसै गरी चाहिँ नाखामुल खेङ्गो सामान खस्ने चेतावनी भन्छ है। नाखामुल भनेको चाहिँ सामान खस्ने चेतावनी। त्यसै गरी चाहिँ खिरी माख्य सुनिदा बाटो जाम छ भन्छ है। खिरी माखिदा भनेको बाटो जाम हुनु, खिरी माख्य सुनिदा बाटो जाम छ। अब हाम्रो यो एन्सर भनेको चाहिँ यो त वियम छाङ्सो इमिदा है त, खतराको ठाउँ हो भन्छ। त्यसै गरी चाहिँ हामी 10 नम्बरमा हेरौँ। थाउमुल फुगो नेउगा खाथुन गसल लुसिप्सियो, तलकोलाई हेरेर चाहिँ के हो त विषयवस्तुसँग उस्तै कुरालाई चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब यहाँनिर यो एउटा चाहिँ छे भन्छ है, छे 30औं पटकको चाहिँ छङ्गु खन्चुक फाङनाम होए भन्छ। यो चाहिँ खन्चुक भनेको चाहिँ के हो त भन्दा भवन है त, भवनलाई चाहिँ के हो त फाङनाम होए भनेको निष्पक्ष, निष्पक्ष कार्यक्रम भन्छ है। यो भवनको निष्पक्ष कार्यक्रम अवलोकन गर्ने कार्यक्रम रहेको छ। त्यसमा चाहिँ खिगान भन्छ। अवधि चाहिँ 2018 को 6 महिना 3 गतेदेखि 6 महिना 7 गतेसम्म, शुक्रबारदेखि वायोइल मङ्गलबारसम्म चाहिँ रहेको छ। भने सिगान भनेको समय चाहिँ कति बजे हो त भन्दा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म हो भने थोयोइल र इरोइलमा चाहिँ हो त साँझको 7 बजेसम्म रहेछ, 2 घन्टा चाहिँ थप रहेछ। भने छाङ्सो भनेको चाहिँ के हो त ख्वाङहाङमुन हाङ्गुक फिल्डिङ भन्छ। यो ख्वाङवामुन हाङ्गुक फिल्डिङको 3 नम्बर तलामा रहेछ भने ख्वाल्लाम मुने भन्छ।
अवलोकनकर्ताको चाहिँ सम्पर्क नम्बर है त। मुनि भनेको सोधपुछ, अवलोकन सम्बन्धी सोधपुछ गर्नका लागि नम्बर दिएको छ भने अर्को कुरा चाहिँ यहाँनिर हेरौँ, खन्छुगे ख्वान्सिमी इन्नन भनेको छ है। निर्माणमा अथवा भवनमा चाहिँ के हो त के अरे रुचि भएका फुनुन नुगुना भने हामीलाई व्यक्तित्व जो सुकैलाई पनि स्वागत छ भनेको छ। निर्माणमा रुचि भएका चाहिँ अथवा भवनमा रुचि भएका चाहिँ के हो त जोसुकै व्यक्तित्व पनि पाउन सक्छ भनेको छ। अनि फाङनाम होए वसिनन मोदुन फुन्के खिन्ने मूल खुन्नेम फुमुल थुरिम्निदा भन्छ। अब त्यो निष्पक्ष कार्यक्रममा चाहिँ जो सहभागी हुन्छ सबै व्यक्तित्वहरूले चाहिँ के हो त यो चाहिँ एउटा स्मृतिको चिनोहरू है त, सम्झनाको चिनोहरू चाहिँ दिन्छ भनेको छ। अब यहाँनिर चाहिँ यो मिल्ने कुरा चाहिँ के हो त, उस्तै कुरा के हो भन्छ हेरौँ। नम्बर 1 मा चाहिँ छुमारेनन फाङनाम होएगा यल्ची आन्था आनन्दा भन्छ। यहाँनिर चाहिँ के हो त भन्दा सप्तान्तमा चाहिँ यो फाङनाम होए भन्ने कुरा चाहिँ खोलिँदैन भन्छ, यो खोलिन्छ है त। सप्तान्तमा झन् 2 घन्टा धेरै हुन्छ। फाङनामुल के अरे ख्वाल्नामुल हाम्यन खिन्यमुल फादुल सुइत्ता अरे ए अवलोकन गर्यो भने चाहिँ के हो त स्मृतिको चिनो पाइन सक्छ अथवा पाउन सकिन्छ भन्छ। हो, यहाँनिर चाहिँ के हो त सबै सहभागी हुने व्यक्तित्वहरूलाई चाहिँ हामीले खिन्नेम फुम थुरिदा भनेको छ। र 3 नम्बरमा चाहिँ हेरौँ, खन्चुक्वा ख्वालेन्दैन भनेको भवनसँग सम्बन्ध भएका साराममान मान्छेहरू मात्र ख्वाल्ला महलसुइत्ता अवलोकन गर्न सक्छन् भन्छ। यहाँनिर नुगुना भने हामीदा भनेकोले भएन है त, 1 र 3 भएन। फाङनाम होएरुल ख्वाल्लाम हारेमेन यो निष्पक्ष एउटा चाहिँ कार्यक्रमलाई चाहिँ अवलोकन गर्ने हो भने चाहिँ मेरी छन्वा हे हामीलाई अगावै फोन गर्नुपर्छ भन्छ। अगावै फोन गर्नुपर्छ भनेर चाहिँ हामीलाई भनेको छैन है त। त्यही भएर एन्सर नम्बर 2। ओके, हामी अगाडि बढौँ। 11 नम्बरमा चाहिँ हेरौँ हामी, थाउमुन वेगुगिन थुङनुक चुङे थ्यान सल्मेग्रो मान्नन गसुन मोसमिका भनेको छ। तलको चाहिँ विदेशी दर्ता परिचय पत्रको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भनेको छ। वेगुगिन थुङनुकचुङ विदेशी दर्ता पत्र भनेको छ। यहाँनिर चाहिँ विदेशी दर्ता पत्रको नम्बर हो भने यो चाहिँ छोसगी भन्छ है हाम्रो चाहिँ। भने छुङ्गुक भनेको चाहिँ त्यसको चाहिँ के हो त हाम्रो यो छुङ्गुक भनेको चाहिँ त्यसको राष्ट्रियता है त। यो खुकचक भनेको छ, यो खुक्का भनेको चाहिँ राष्ट्र, खुकचक भनेको चाहिँ के हो त राष्ट्रियता, त्यसको चाहिँ राष्ट्रियता हो भने हाम्रो चाहिँ थेगु थालसगु है, थेगु थालसगु सिन्दाङदोङ छेल फिल्डिङ बिथोङ भन्छ। यो चाहिँ हाम्रो ठेगाना हो, कहाँ हो भन्ने कुरा। यसको बसोबास गर्ने चाहिँ थेगुमा रहेछ भने थेगुको थालसङ छेल फिल्डिङ बिदोङ भन्छ, बीमा चाहिँ बस्ने रहेछ भने अब चाहिँ हेरौँ हामी छोसगी भनेको सचिव है, उसको चाहिँ यो चाहिँ पद हो भनौँ न है। अनि त्यसै गरी चाहिँ यहाँनिर छु भनेको छ, छुसो ठेगाना चाहिँ कहाँ हो त भन्दा हाङ्गुक खन्सल कोरियन निर्माणमा चाहिँ काम गर्ने मान्छे हो भने 10/8 सम्म चाहिँ उसले काम गर्छ। यो फुसान छुरीको ख्वाली सामुसो भन्छ, बुसानको चाहिँ अध्यागमन विभाग केन्द्र भनेर भन्छ। त्यहाँनिर नम्बर दिएको छ, त्यो भनेको चाहिँ के हो त कहाँबाट चाहिँ जारी भएको हो भन्ने कुरा चाहिँ हो। अब योसँग चाहिँ मिल्ने कुरा हेरौँ। नम्बर 1 मा चाहिँ थेगु एस फाल्गु फादा सुनिदा, फाल्गु भनेको चाहिँ इस्यु है त, जारी चाहिँ कहाँबाट भएको हो, जारी कहाँबाट हुन्छ त छुरीको ख्वाली सामुसोबाट, यो भएन। छिगुम फुसान एस सालगो सुनिदा, अहिले चाहिँ बुसानमा चाहिँ के हो त बसिरहेको छ भन्छ। अहिले चाहिँ बुसानमा बसिरहेको हो होइन नि, थेगुमा चाहिँ बसेको है, यो चाहिँ बुसानमा चाहिँ होइन। इसारामे खुक्चगुन छुङ्गुक इम्निदा, यो मान्छेको राष्ट्रियता चाहिँ के हो त चाइनिज हो भन्छ है, छुङ्गुक भनेको छ है, राष्ट्रियता चाहिँ चाइनिज हो। र 4 नम्बरमा चाहिँ यी छन् सिपछिल भन्छ, यी छन् सिपछिल भनेको चाहिँ 2000 कति त सिपछिल भनेको 17 वर्षसम्म चाहिँ हाङ्गुगे साम्निदा, यी 2018 भनेको छ है। यहाँनिर चाहिँ के हो त सिपफाल हुन पर्थ्यो, 2017 देखि 2018 सम्म बस्ने हो, त्यो पनि भएन। यो मान्छेको राष्ट्रियता चाहिँ चाइनिज हो भनेर भन्छ, 3 नम्बरको एन्सर। ओके, 12 नम्बरमा चाहिँ हेरौँ हामी।
12 नम्बरमा चाहिँ थाउमुन आन्जन सूचिक उइबान, तलको मध्ये चाहिँ के हो त आन्जन सूचिक उइबान भन्छ, सुरक्षित नियमलाई चाहिँ उल्लङ्घन गर्ने हेनहाङ इम्निदा अवस्था हो। खुरिमे थ्यान सलमेङ्ग्रो मान्नन गसुन मुअसिमिका है। चित्रको बारेमा चाहिँ के हो त व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भनेर भन्छ। यहाँनिर चाहिँ हेरौँ के के गरेर चाहिँ त्यही है आन्जन सूचकलाई चाहिँ उइबान चाहिँ कसरी गर्छन् त, उल्लङ्घन चाहिँ कसरी गर्छन् भन्ने कुरा चाहिँ हेरौँ हामी। नम्बर 1 मा चाहिँ आन्जन मो मी छाग्योङ, छाग्योङ भनेको चाहिँ के हो त भन्दा छाग्योङ भनेको लगाउने हो भने अगाडि मी थप्यो भने त्यो चाहिँ नलगाउने है त। भनेको आन्जन मो नलगाउने मान्छे कति रहेछन् त 7% रहेछन्। अनि त्यसै गरी चाहिँ आन्जनदे मी छाग्योङ भन्छ, आन्जनदे भनेको चाहिँ सुरक्षित पेटीलाई चाहिँ नलगाउने मान्छे चाहिँ 14% रहेछन् भने आन्जन छाङ्गाप होइन सुरक्षित पन्जालाई नलगाउने मान्छे चाहिँ 14% रहेछन्। हुबेन भन्छ चुरोट पिउने मान्छे चाहिँ 22%, मासुखु फाङजिन मासुखु 36% र खिथा 7% भनेर दिएको छ। यो बारेमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। नम्बर 1 मा हेरौँ आन्जनबोक मी छाग्योङी फालसिङ युरी। अब यो युल भनेको चाहिँ के हो त भन्दा युयुल अनुपात है त, युरी खाजाङ नात्ता सबैभन्दा कम छ भन्छ। अब यहाँनिर चाहिँ आन्जनबोक सुरक्षित कपडा चाहिँ नलगाउने दृश्य चाहिँ कति हो त सबैभन्दा कम देखिएको छ भन्छ, सबैभन्दा कम चाहिँ छैन। 2 नम्बरमा हेरौँ खुब्यन खुयक एस धुम्रपान निषेधित क्षेत्रमा चाहिँ थाम्बेरुल फ्युनन खेङ्गुदन थु बन्चेर मान्ता भन्छ। यो धुम्रपान निषेधित क्षेत्र भन्ने नै छैन। हुबेन भनेको यो त चुरोट पिउने ठाउँ। आन्जन छाङ्गाप मिछाग्योङ वा आन्जनदे मिछाग्योङ हुन् फालसिङ युरी थोङ्गिल, थोङ्गिल भनेको उस्तै उस्तै छ भन्छ है। अब यहाँनिर चाहिँ के भनेको त भन्दा सुरक्षित पन्जा नलगाउने मान्छे र सुरक्षित पेटी नलगाउने मान्छेको चाहिँ फालसेङ युरी थोङ्गिल इदा भन्छ, उस्तै छ भनेर भन्छ। यहाँनिर चाहिँ आन्जन छाङ्गापको 14%, आन्जनदेखो चाहिँ 14%, त्यो भएर चाहिँ उस्तै छ भन्ने कुरा चाहिँ है। अर्को चाहिँ हामी हेरौँ 4 नम्बरमा चाहिँ फाङजिन मासुखु मिछाग्योङुन आन्जनमो मिछाङ्ग्योङ बोदा छक्के फालसेङ हान्दा भन्छ। आन्जन फाङजिन मासुको कति छ त 36% छ भने आन्जनमो छाग्योङ बोदा छक्के, आन्जनमो छाग्योङ भनेको 7% छ, 7 भन्दा चाहिँ 36 सानो चाहिँ होइन, त्यो भएर चाहिँ एन्सर नम्बर 3। 13 र 14 मा चाहिँ हेरौँ फिनखाने थुराखाल घाजाङ आलमाजुन गसुल खोरुसेप्सियो भन्छ। खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस्। अब यहाँनिर चाहिँ आल्लिगो भनेको थाहा पाएर है त, आल्लिगो भनेको चाहिँ के हो त आल्लिदा भनेको थाहा पाउनु, आल्लिगो भनेको थाहा पाएर, छुक्खा हागो भनेको चाहिँ बधाई दिएर है त, छुक्खा हादा भनेको बधाई दिनु, छुक्खा हागो बधाई दिएर। त्यसै गरी चाहिँ आलिमेन भनेको चाहिँ खोलियो भने के अरे जानकारी गरियो भने है त, जानकारी गरियो भने, अनि छुक्खा हामेन भनेको बधाई दियो भने। ल अब हेरौँ यहाँनिर चाहिँ 13 नम्बरमा छिनान छुमारे छिङ्गुए सेङ्गिल फाथीगाई ससुनिदा। गत सप्ताहन्तमा साथीको बर्थडे पार्टी थियो। छिङ्गु छिबे खास साथीको घरमा गएर छिङ्गुए सेङ्गिरुल साथीको जन्मदिनलाई चाहिँ डडड मासित्नन भनेको चाहिँ मिठो उम्सिक्दो मगसुनिदा, मिठो खानेकुरा पनि खाएँ। अब दुईवटा काम छ यसमा चाहिँ, मासिन्नन उम्सिक्दो मक्सुनिदा है मिठो खानेकुरा पनि खान्छु, र अर्को चाहिँ के हो त साथीको बर्थडेलाई चाहिँ के हो त थाहा पाएर भन्ने कुरा भएन, थाहा पायो भने पनि भएन। अब बर्थडे पार्टीलाई चाहिँ के हो त बधाई दिएर है त, बधाई दिएर चाहिँ मिठो खानेकुरा पनि खाएँ भन्छ, जसमा चाहिँ हाम्रो एन्सर नम्बर 2। ओके 14 नम्बरमा हेरौँ। 14 नम्बरमा चाहिँ छुमुन हादा भनेको अर्डर गर्नु है त, छुमुन हादा भनेको अर्डर गर्नु, छुमुन हेदो अर्डर गरे पनि है त, छुमुन हेदो भनेको अर्डर गरे पनि, सन्मुल हेदो, सन्मुल हेदो भनेको उपहार दिए पनि, सन्मुल हेदो उपहार गरे पनि है त। त्यसै गरी चाहिँ छुमुन हारेको अर्डर गर्ने विचारले, र त्यसै गरी चाहिँ सन्मुल हारेको भनेको उपहार दिने विचारले। ल अब यो नेविचार भन्ने कुरा छ एउटा चाहिँ, अर्को चाहिँ के त ए पनि भन्ने कुरा छ। जहिले पनि ए पनि भन्ने कुरा चाहिँ नेगेटिभमा लाग्छ भने नेविचार भन्ने कुरा चाहिँ के हो त भन्दा फर्स्ट पर्सनमा लाग्छ, आफूमा लाग्छ है। कुनै पनि भविष्यको योजना लक्ष्य निर्दिष्टहरू गर्ने बेलामा चाहिँ रेगो रेगोको प्रयोग गरिन्छ भन्ने कुरा छ। अब हेरौँ यहाँनिर अझै फुमो निम्के हिजो आमा बुवालाई डडर डडर हिउँदै फोनुल सासुम्निदा फोन किने अरे है, मोबाइल फोन किने। अर्डर गर्ने भन्ने कुरा चाहिँ भएन यहाँनिर। अर्डर गरे तापनि, अर्डर गरे पनि अथवा अर्डर गर्ने विचारले भन्ने कुरा चाहिँ होइन कि उपहार दिने विचारले हो कि अथवा उपहार गरे पनि भन्ने कुरा चाहिँ, उपहार गरे पनि फोन किने भन्ने कुरा चाहिँ हुँदैन। यसमा चाहिँ नेगेटिभ आउनु पर्यो पछाडि चाहिँ है। उपहार गरे पनि आमा बुवालाई चाहिँ मन परेन है, त्यो कुराहरू चाहिँ पछाडि नेगेटिभ कुराहरू चाहिँ आउन पर्यो भने अब यहाँनिर चाहिँ छन्मुर हारेको उपहार दिने विचारले चाहिँ हिउँदै फोनुल सासुम्निदा मोबाइल फोन किने। फुमोनिमुन यन्सेगा मानुसेस आमा बुवाको उमेर चाहिँ धेरै भएर वामेनी खुन गसुन सासुम्निदा भने, वामेन भनेको डिस्प्ले, डिस्प्ले ठुलो भएको मोबाइल चाहिँ अथवा कुरा चाहिँ के हो त किने भन्छ, जसमा चाहिँ सन्मुर हारेको उपहार गर्ने विचारले है। 15-16 मा चाहिँ थाउम खुरुल इको मुहसे थ्यान खुरिन्जी खुरोसिप्सियो तलको मध्ये चाहिँ हरफलाई चाहिँ पढेर के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भनेको छ। नम्बर 15 नम्बरमा 1 नम्बरमा हेरौँ है त। युजक्चिरुल फाङमुन हानन युजक्ची भनेको चाहिँ के हो त परम्परागत स्थल है त, ऐतिहासिक स्थलहरूलाई चाहिँ भेटघाट गर्ने कारण हुन्छ। के कारणले चाहिँ भेटघाट गर्नुपर्छ त त्यहाँ चाहिँ है, त्यो कारणहरू चाहिँ निश्चित कारणहरू चाहिँ हुन पर्यो। युजक्चिरुल फोहो हानन मोक्चक, युजक्ची ऐतिहासिक स्थानलाई चाहिँ के हो त फोहो हानन मोक्चक भनेको सुरक्षा गर्ने उद्देश्य। के उद्देश्यले चाहिँ हामीले त्यहाँ सुरक्षा गर्ने हो त, खास उद्देश्य चाहिँ के हो भन्ने कुरा चाहिँ है। युजक्चिरुल ख्वाली हानन खेगवान भन्छ। अब यो युजक्ची भन्ने कुरा चाहिँ के हो त हाम्रो ऐतिहासिक स्थललाई चाहिँ ख्वाली हानन, ख्वाली हादा भनेको व्यवस्थापन गर्नु, ख्वाली हानन खिगवान व्यवस्थापन गर्ने संस्था, यो संस्थाले चाहिँ व्यवस्थापन गरेको छ भन्ने कुराको हुन पर्यो। अनि अर्को चाहिँ युजक्चिरुल छोसा हानन फाङबा, युजक्चीलाई चाहिँ यो त अनुसन्धान गर्ने तरिका, कसरी अनुसन्धान गर्न सकिन्छ, कसरी पत्ता लगाउन सकिन्छ है, कहाँ चाहिँ तिनीहरूको उत्पत्ति हो र त्यहाँ चाहिँ कसरी जान सकिन्छ भन्ने खालका चाहिँ हुन पर्यो। अब हेरौँ हामी उरिनन हामी चाहिँ योहेङ्गुल खामेन भ्रमण गयो भने खु खोसेस युमेङहान युजक्चिरोल छाजा खामिदा। हामी यदि भ्रमण गयो भने चाहिँ के हो त भन्दा त्यो ठाउँमा चाहिँ प्रसिद्ध भएको एउटा ऐतिहासिक स्थललाई चाहिँ खोजी जान्छौँ। युजक्चिरुल योन्नाल सारामदुरी, युजक्ची चाहिँ के हो त भन्दा यो ऐतिहासिक ठाउँ भनेको चाहिँ परम्परागत मान्छेहरूले चाहिँ नामगिन खनछुक मुरिना है बाँकी छाडेका भवन अथवा यक्साजक सिगानी इरनातन छाङसोइमनिरा भनेको परम्परागत ठाउँको के हो त एउटा परम्परागत समयमा चाहिँ बिउतिएका स्थानहरू हुन् अरे। भनेको इरनातन भनेको चाहिँ के हो त भन्दा उठेका अथवा त्यहाँ चाहिँ के हो त उत्पत्ति भएका चाहिँ स्थान हुन् भनेर भन्छ। युजक्ची भनेको के हो त भन्दा परम्परागत मान्छेहरूले चाहिँ छाडिगएका भवनहरू र अर्को चाहिँ के हो त परम्परागत समयमा चाहिँ बिउतिएका स्थानहरू। खुरीको साथै उरिए सेङ्वारी अतखे फाल्जन हे वास भन्छ वानन्जी है त। साथै हाम्रो जीवनयापन चाहिँ कसरी विकास हुँदै आएको हो भनेर चाहिँ थोरा फोल्सु सुनिँदा फर्की हेर्न सकिन्छ अरे। त्यहाँ हामी चाहिँ कुन युगदेखि आएको हो भन्ने कुरा चाहिँ के हो त त्यो हेर्न सकिन्छ, त्यसलाई चाहिँ के हो त फर्की हेर्न सकिन्छ भनेर भन्छ। यो भनेको कारणमा पर्छ है त। यो किन पर्छ त भन्दाखेरि चाहिँ किन चाहिँ हामीले भेटघाट गर्ने हो त भन्दा हाम्रो जीवनयापन चाहिँ कसरी चाहिँ हामीले चाहिँ विकास हुँदै आएको हो भन्ने विषयमा चाहिँ जानी हेर्छौँ भन्ने कुरा चाहिँ छ। ओके, हाम्रो नम्बर 1 को युजक्चिरुल फाङमुन आनन्द यु भन्छ, जुन चाहिँ ऐतिहासिक ठाउँलाई चाहिँ भ्रमण गर्ने अथवा भेटघाट गर्ने कारण भन्छ। कारण चाहिँ लास्ट लाइनमा छ। उरिए सेङ्वारी हतखे फाल्जन हे वानन्जी थोरा बोल्सु सुनिदा ख्रेस युजक्चिरुल फाङमुन हे हामीले त्यसैले चाहिँ के हो त युजक्चीलाई चाहिँ भ्रमण गर्नुपर्छ भन्ने कुरा चाहिँ कारण चाहिँ जनाउँछ। नम्बर 1 को एन्सर है त।
ल 16 नम्बरमा हेरौँ। 16 नम्बरमा चाहिँ फोङनारे मङ्नन उम्सेक। फोङनाल भनेको के हो त भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। फोङनाल भनेको सबैभन्दा गर्मी दिन है त, सबैभन्दा गर्मी दिनलाई चाहिँ फोङनाल भनिन्छ। फोङनारे मङ्नन उम्सेक भन्छ, सबैभन्दा गर्मी दिनमा चाहिँ खाइने खाना। फोङनारे हानन इन्सा, अब त्यो सबैभन्दा गर्मी दिनमा गरिने अभिवादन। फोङनारे हानन नोरी, अब सबैभन्दा गर्मी दिनमा खेलिने खेलको बारेमा हो कि। फोङनारे सेङ्गेन युरे, अब यो फोङनालमा उत्पत्ति भएको सेङ्गेन भनेको चाहिँ के हो त हाम्रो सेङ्गेन भनेको उत्पत्ति भएको, युरे भनेको उत्पत्ति है, उत्पत्ति। अब फोङनालको उत्पत्ति भन्छ, उत्पत्ति चाहिँ कसरी भएको त भन्ने कुरा चाहिँ देखा परेको उत्पत्ति भन्छ। यो चाहिँ उत्पत्ति कसरी भयो भन्ने कुरा चाहिँ है त। उम्ने कुरो युवल छिरिल साइए भन्छ है। अब हाम्रो यो उन्नेक भनेको चाहिँ कोरियन क्यालेन्डरको चाहिँ 6 महिना 7 गतेको बिचमा चाहिँ छोबोक, छोबोक भनेको चाहिँ सुरुवातीको है, सुरुवाती फोङनाल, छुङबोक मध्ये, मालबोक भनेको अन्तिम, अन्तिमको फोङनाल भनेर हानन भनिने फोङनारी सुनिँदा सबैभन्दा गर्मी दिन छ अरे। 6 महिना 7 गतेको चाहिँ के हो त बिचमा चाहिँ हाम्रो सुरुवातीको र मध्यम र अन्तिमलाई एउटा फोङनाल भनेर भनिने दिनहरू छन् अरे। अनि छोबोक वा छुङबोक, छोबोक भनेको चाहिँ सुरुवातीको गर्मी दिन र छुङबोक छुङसाइएनन् त्यो मध्येमा चाहिँ के हो त फोथोङ प्राय यरुरी खाङ्गेगी इतको, यरुरे भनेको चाहिँ 10 दिनको अवधि भएर इतागा यो पछि चाहिँ इलनेन्जुङ खाजाङ थौन सिकी इम्निदा, योभन्दा पछि चाहिँ के हो त भन्दा एक वर्ष मध्येकै सबैभन्दा गर्मी समय हो अरे। यो जब हाम्रो चाहिँ यो 10 दिनको अवधि चाहिँ हुन्छ त्योभन्दा पछाडि चाहिँ के हो त सबैभन्दा बढी गर्मी दिन एक वर्ष मध्येकै। हाङ्गुक सारामदुरुन साम्गेथाङुल मानी मक्सुमिदा, कोरियन मान्छेहरू चाहिँ साम्गेथाङ धेरै खान्छन्। अब अहिलेसम्म चाहिँ त्यो फोङनालकै बारेमा कुरा गरेको थियो, अब योभन्दा तल चाहिँ कुराहरू चाहिँ के गर्छ त भन्दा योभन्दा तल मात्रै कुराहरू चाहिँ गर्छ। ए हाङ्गुक सारामदुरुन फोङनारे साम्गेथाङुल मानी मक्सुमिदा, कोरियन मान्छेहरू फोङनालमा चाहिँ सबैभन्दा के त साम्गेथाङ चाहिँ धेरै खान्छन्। साम्गेथाङेनन्, साम्गेथाङमा चाहिँ के हो त भन्दा थाक वा इन्साम, थाक भनेको कुखुरा र इन्साम भनेको एउटा जडीबुटी हो, फाम भनेको कटुस, मानुल खाथुन मोमे छोन छेर्योका मानी थुरगाम्निदा भनेको लसुन जस्ता चिजहरू शरीरलाई चाहिँ राम्रो दिने सामग्रीहरू चाहिँ धेरै राखेको हुन्छ। अब यहाँनिर चाहिँ खानाकै बारेमा कुरो छ, अरू इन्सा भन्ने कुरो छैन, उत्पत्ति कहाँबाट भयो छैन, खेल के खेलिन्छ छैन। यहाँनिर चाहिँ फोङनालमा खाने खानाकै बारेमा हो, साम्गेथाङ खान्छन्, साम्गेथाङभित्र चाहिँ यो यो चिजहरू चाहिँ रहेको हुन्छ भन्ने कुरा चाहिँ छ। ओके, 17 नम्बरमा हेरौँ। 17को सुरुमा एकमा हेरौँ। मुन्जेगा स्कुल समस्या भएको बेलामा चाहिँ छामाया हामीले सहनुपर्छ अरे। समस्या भयो अथवा चाहिँ केही आइलाग्यो आपत्ति लाग्यो भने चाहिँ सहनुपर्छ। यागिरुल हामेन कुराकानी गर्यो भने मुन्जेगा थ खछिल सुस्ता खछिल सु इसुम्निदा भन्छ। खसिदा भनेको ठुलो हुनु है त। कुराकानी गर्यो भने चाहिँ समस्या अझ ठुलो हुन सक्छ अरे। मुन्जेरुल हेगेर अघि उयो छ, समस्यालाई समाधान गर्नका लागि थेवारुल हे हामीले संवाद गर्नै पर्छ, कुराकानी गर्नै पर्छ। मुन्जेरुल हेगेल हारेमेन, हेगेल हामेन भन्छ, समस्यालाई चाहिँ समाधान गर्यो भने छागी सेङ्गाकुल मञ्च मारे हामीरा। अब आफ्नो विचारलाई चाहिँ सबैभन्दा पहिले राख्नुपर्छ भन्छ। अब यहाँनिर चाहिँ हेरौँ माथिको बारेमा चाहिँ के के भन्छ त्यो अनुसार चाहिँ हेरौँ है। थारुन सारामग्वा मुन्जेगा सेङ्गे सुल्तेनन मुजोगन छाम्नन गसी हाङसाङ छोन गसिन आनिम्निदा, सधैँ चाहिँ राम्रो कुरा चाहिँ होइन। अरू मान्छेसँग चाहिँ समस्या देखा परेको बेलामा चाहिँ अनिवार्य रूपमा सहने कुरा चाहिँ सधैँका लागि चाहिँ राम्रो कुरा होइन, भनेको सहनै पर्छ भन्ने कुरा चाहिँ छैन अरे हो। मुन्जेका इसुल समस्या भएको बेला तेनन, मुन्जेका इसुल तेनन समस्या भएको बेलामा चाहिँ थेवारो मुन्जेरुल हेगेर हामीले कुराकानीद्वारा चाहिँ समस्यालाई समाधान गर्नुपर्छ। मञ्च पहिले चाहिँ साङ्दै बाङ्गे यागिरुल छाल थुतको, पहिले चाहिँ के हो त दोस्रो पक्षको कुराकानीलाई राम्रोसँग सुनेर थुथाओमे छासिने सेङ्गाको यागिरुल हाम्निदा, त्यो पछि चाहिँ आफ्नो विचारलाई पनि कुराकानी गर्नु पर्छ। भनेको समस्या समाधान गर्ने हो भने पहिलो आफ्नो विचारलाई पहिले राख्नुपर्छ त पर्दैन। 1 र 4 चाहिँ गयो। अनि क्रमेन त्यसो भयो भने चाहिँ सरोए सेङ्गाकुल इए हागे थेस, त्यसो भयो भने चाहिँ के हो त एक अर्काको विचारलाई चाहिँ इए हागे थेस बुझ्ने भएर मुन्जेका स्विपके हेगेल थैल्सु इसुम्निदा, समस्यालाई चाहिँ के हो त सजिलैसँग चाहिँ समाधान गर्न सकिन्छ। एकअर्काको विचारलाई चाहिँ बुझ्ने भयो भने चाहिँ समस्यालाई सधैँ सजिलै चाहिँ के हो त समाधान गर्न सकिन्छ भन्छ। अब यहाँनिर चाहिँ कुराकानी गऱ्यो भने समस्या अझ ठुलो हुनसक्छ भन्ने कुरा चाहिँ भएन। यहाँनिर चाहिँ के हो त मुन्जे रुल समस्यालाई चाहिँ हेगेरागी उयस समाधान गर्नका लागि चाहिँ थेवारुल हेया हेयो समाधान गर्नका लागि चाहिँ के हो त कुराकानी गर्नु पर्छ भन्ने कुरा छ। अब 18 नम्बरमा हेरौँ। इलिल खु एसनन 119मा चाहिँ विर्यो संगदामुल हाजी आन्सुनिदा, उपचारको चाहिँ के हो त परामर्श चाहिँ गर्दैनन् भन्छ। 119मा उपचारकै परामर्श गर्छन् र आगलागीको परामर्श गर्छन्। 2 नम्बरमा चाहिँ थोङ्गेकी फ्रियो हाल्दैनन्। अब थोङ्गेक भनेको चाहिँ के हो त भन्दा यो ट्रान्सलेटको चाहिँ आवश्यक भएको बेलामा चाहिँ इलिल खुए छनो हामेन थेम्निदा 119मा फोन गर्यो भने हुन्छ, यो पनि मिल्दैन। अब हामीलाई चाहिँ 119मा चाहिँ के गर्यो भने चाहिँ एउटा चाहिँ के हो त फामे खाप्चागी आफू मेन, त्यसै गरी चाहिँ के हो त खाप्चागी फुरी नाल्दैनन्। अकस्मात आगो लागेको बेलामा अथवा राति अकस्मात बिरामी भएको बेलामा चाहिँ 119मा फोन गर्ने हो। वेगुगिन्दो इलिल खुए थोमुल योछङ हाल्सु सुनिदा, विदेशीहरूले पनि 119मा चाहिँ के हो त सहयोगलाई चाहिँ के हो त अनुरोध गर्न सक्छन्। हाङ्गुगरुल मोत हामेन, कोरियन भाषालाई चाहिँ राम्रोसँग जानेन भने चाहिँ 119मा चाहिँ योङ हागी अरेप्सुनिदा, 119लाई प्रयोग गर्न चाहिँ गाह्रो हुन्छ। अब माथि हेरौँ के छ भन्ने कुरा चाहिँ हेरौँ है त। खुरी नागना फामे खाप्चागी आफूमेन, आगो लाग्ने अथवा रातिमा अकस्मात बिरामी भयो भने चाहिँ इलिल खुए छनु हामेन थेम्निदा 119मा फोन गर्यो भने हुन्छ। इलिल खुएसनन 119मा चाहिँ यङ्ग, यङ्ग भनेको इङ्ग्लिस भाषा, सुङ्गुग चाइनिज भाषा, इल्बोन जापानिज भाषा, मङ्गोर मङ्गोलियन भाषा, फेथुनाम भेटनाम भाषा, थुङ आदि वेकुग सबिसुरुल छेगोङ हागो सुनिदा विदेशी भाषालाई चाहिँ के हो त सेवालाई उपलब्ध गरिरहेको छ। कुरै छ। त्यसैले हाङ्गुगरुल छाल मोथानन वेगुगिन्दो, त्यसैले चाहिँ कोरियन भाषा राम्रोसँग नजान्ने मान्छेहरू पनि अरेउम इसुम, अरेउम इसुम, अरेउम अप्सी भनेको चाहिँ अप्ठ्यारो नभई योङ हाल्सु सुनिदा भनेको अप्ठ्यारो नभई भनेको चाहिँ के हो त प्रयोग गर्न अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ छैन। त्यो त्यसै गरी चाहिँ इलिल खुए छनु हामेन, त्यसै गरी 119मा फोन गर्यो भने उइरो साङदामदो फादुल्सु सुनिदा उपचारको सेवालाई पनि प्राप्त गर्न सकिन्छ। सकिँदैन भनेको चाहिँ 119 पनि छैन। हो, ध्यान दिन पर्यो। यहाँनिर चाहिँ हाम्रो ट्रान्सलेटरको आवश्यक पर्ने बेलामा 119मा फोन गर्यो भने हुन्छ, भएन। नम्बर 3 को एन्सर वेगुगिन्दो इलिल खुए थोमुल योछङ हाल्सु सुनिदा सहयोगलाई चाहिँ अनुरोध गर्न सक्छन् भन्ने कुरा 3 नम्बर एन्सर। ओके छ, हामी 19-20 मा चाहिँ हेरौँ। 19 र 20 नम्बरमा चाहिँ के छ त भन्दा अवयहरू है। थाउम सल्मेङ्गे हालमा जुन अविरुल खुरुसिप्सियो, तलको व्याख्यामा चाहिँ अति मिलेको शब्द भण्डारलाई छान्नु हुन्छ। वानेङ वे भन्छ यहाँनिर है। वानेङ वे भनेको चाहिँ स्वागत पार्टी। स्वागत पार्टी के हो त भन्दा कम्पनीमा कुनै नयाँ कर्मचारी आयो, स्वागत पार्टी। वानसोङ वे यो भनेको चाहिँ फेरि बिदाई पार्टी हो। बिदाई पार्टी के हो त भन्दा कम्पनीमा आयो स्वागत, कम्पनीबाट गयो बिदाई। यायो होए भनेको पिकनिक, यो सोफुङ भनेको नि पिकनिक नै हो है। यायो होए र सोफुङ भनेको एउटै। अब हेरौँ यहाँनिर चाहिँ वेसाय से सिक्कुगा सँगे सुल्तेनन। अब यहाँनिर चाहिँ कम्पनीमा नयाँ कर्मचारी देखा परेको बेलामा सोगे हागी उयस हाल है परिचय गर्नका लागि गर्ने थाना त्यो इम्निदा कर्मचारी सम्मेलन हो भन्छ, स्वागत पार्टी है त, वान्नेङ हो भन्छ। 20 नम्बरमा हेरौँ छेउक त्योए भन्छ। छेउक त्योए भनेको खेलकुद प्रोग्राम, खेलकुद प्रतियोगिता है। त्यसै गरी चाहिँ छिलसुन जान्छी, जान्छी भनेको चाहिँ भेला हो है। छिलसुन भनेको 70औं जन्मदिनको भेला अथवा पार्टी है। होइ भनेको मिटिङ। त्यसै गरी चाहिँ होइसिक भनेको चाहिँ कम्पनीको पार्टी। हाङ्गुक थुक्किउए छोजिक मुनवारो भन्छ है। कोरियनको चाहिँ विशेष सङ्गठन सदस्य, विशेष सङ्गठनात्मक सदस्यहरूकोमा छोजिक ओन्दुरुल, छोजिक भनेको चाहिँ के हो त भन्दा सङ्गठित सदस्यहरूको ख्वाङ्गे ए खुङजङजगिन सम्बन्धमा चाहिँ के हो त खुङजङजगिन भनेको सकारात्मक रूपमा चाहिँ योयङ्गल किछिनन प्रभाव पार्ने यो सोरो तत्त्वको रूपमा चाहिँ योग्य जिनन विचार गर्ने छारी इम्निदा सिट हो, खोलिने अथवा विचार गर्ने सिट हो भन्छ। अब यहाँनिर विशेष सङ्गठनात्मक सदस्य हुन्छन्, ती सङ्गठनात्मक सदस्यहरूको बिचमा चाहिँ सम्बन्धमा चाहिँ सकारात्मक प्रभाव पार्ने तत्त्वको रूपमा चाहिँ खोलिने एउटा बसाइ हो भन्छ, जसलाई चाहिँ वेसिक कम्पनीको पार्टी भनेर भनिन्छ। दुई या दुईभन्दा बढी मान्छेहरूले चाहिँ के हो त एउटा विषयमाथि चाहिँ छलफल गर्ने कुरालाई चाहिँ मिटिङ भनिन्छ। छेउक भनेको खेलकुद प्रतियोगिता यो भएन, अनि 70औं जन्मदिनको पार्टी पनि भएन। यहाँनिर चाहिँ हाम्रो एन्सर चाहिँ वेसिक कम्पनीको पार्टी भन्छ, जुन चाहिँ 4 नम्बर। ओके, अब लिसनिङतर्फ जाउँ हामी। ओके, हामी चाहिँ अब लिसनिङको क्वेसनलाई चाहिँ हेर्न गइरहेका छौँ। सुरुमा चाहिँ हामी लिसनिङको 21 नम्बर क्वेसनलाई हेर्नेछौँ। 21 नम्बरमा चाहिँ यहाँनिर थुरुन कसुल खुरुसिप्सियो सुनेको कुरालाई छान्नुहोस् भन्छ। अब सुनेको कुरा चाहिँ के छ त्यो ध्यान दिने है।
기타,
खिथा है,
기타.
खिथा भन्छ। खिथा भनेको हाम्रो नम्बर 4 मा रहेको छ। र अब 22 नम्बरलाई हेरौँ। 22 नम्बरमा चाहिँ यङ्गा, यगु, यङ्गु र यगी भन्छ।
연구, 연구, 연구.
यङ्गु है, यङ्गु भनेको चाहिँ अप्सन नम्बर 3 मा रहेको छ। र 23 नम्बरमा हेरौँ, यो मान्छेहरूले चाहिँ के के गरिरहेको छ भन्ने कुरा चाहिँ छ है।
기계를 정비하고 있어요.
खेगेरुल छङ्बी हागोइ सयो, मेसिनलाई चाहिँ के हो त मर्मत गरिरहेको छ भन्छ है। खेगेरुल छङ्बी हागोइ सयो, यो मान्छेले चाहिँ के गरिरहेको छ त नथुरुल फुलको अथवा छोइदा भन्ने कुरा छ। यो मान्छेले चाहिँ यहाँनिर उभिरहेको छ भने यो मान्छेले चाहिँ यहाँनिर टिपोट गरिरहेको छ कुनै कुराहरूलाई चाहिँ। अब हाम्रो मेसिनलाई चाहिँ परीक्षण गरिरहेको अथवा चाहिँ यहाँ चेक गरिरहेको भन्ने कुरा चाहिँ नम्बर 1 को एन्सर छ
기계를 정비하고 있어요.
है त, नम्बर 1 को एन्सर। त्यसै गरी हेरौँ हामी 24 नम्बरलाई चाहिँ हेरौँ। 24 नम्बरमा चाहिँ यी सारामुन मुसुल हाग्ने सुन्नेका, यो मान्छेले चाहिँ के गरिरहेको छ भन्ने कुरा छ 25 को नम्बर 1 मा। अब यहाँनिर चाहिँ हेरौँ है त।
지금 상자를 접고 있지요?
छिगुम साङजारुल छपको इच्छियो, अहिले बाकसलाई चाहिँ पट्याइरहनु भएको हो। पट्याइरहनु भएको हो भन्दाखेरि 1 र 3 नम्बर चाहिँ हाम्रो गइसक्यो। 1 भनेको वानसँग आधा हो पुरा गर्नु हो भने 2 नम्बरमा चाहिँ यो हाम्रो यो के हो त ह्यान्डललाई चाहिँ फिटिङ गरिरहेको छ। 3 नम्बरमा चाहिँ हाम्रो यो चाहिँ के हो त हाम्रो त्यसलाई चाहिँ टाँसिरहेको छ होइन, छपको इच्छियो अहिले पट्याइरहनु भएको छ भन्छ। 4 नम्बरमा चाहिँ छ
네, 지금 작업 중이에요.
ने छेगुम छागप चुङ्गी हो, हजुर अहिले काम गरिरहेको अवस्था हो भन्छ।
지금 상자를 접고 있지요?
네, 지금 작업 중이에요.
Okay, हामी चाहिँ 25 नम्बरमा हेरौँ। 25 नम्बरमा चाहिँ थाउमुल थुतको खुरीमे हालमाजुन गसुल खोरुसिप्सियो थाबुल खोरुसिप्सियो भन्छ। अब यो मान्छेहरूले चाहिँ के के गरिरहेको छ है त। नम्बर 1 मा चाहिँ सुनौ,
친구와 채팅하고 있습니다. 로그인을
छिङ्गुवा छेथिङ हागोइ सुनिदा च्याटिङ गरिरहेको छ भन्छ। नम्बर 1 मा चाहिँ च्याटिङ भन्छ, एककै एन्सर हुन्छ है। 2 नम्बरमा चाहिँ लगइन गरिरहेको छ भन्छ, लगइन गरिरहेको छ।
하고 있습니다. 인터넷에서 검색하고 있습니다.
इन्टरनेट에서 검색하고 있습니다। 검색하다 भनेको चाहिँ खोज्नु है त, यो पनि भएन। नम्बर 4 मा सुनौ।
메일을 삭제하고 있습니다.
मेरुल साक्चे 있습니다 भन्छ। मेललाई चाहिँ हटाइरहेको छ अरे है, मेल हटाइरहेको छ। अब यसमा चाहिँ हाम्रो सही एन्सर के हो त भन्दा 1 नम्बरको छिङ्गुवा छेथिङ्गुल खागो इस्मिदा, साथीसँग चाहिँ च्याटिङ गरिरहेको छ। ल 26 नम्बर र 27 नम्बरलाई हेरौँ। यो मान्छेले चाहिँ के गरिरहेको छ भन्छ है। 26 नम्बरमा चाहिँ हेरौँ।
큰
नम्बर 1 मा हेरौँ।
소리로 떠들고 있습니다.
खुनसोरिरो तदुलको इस्मिदा। 1 नम्बरमा चाहिँ के भन्छ त, ठुलो आवाजले हल्ला गरिरहेको छ भन्छ, होइन। नम्बर 2 मा हेरौँ।
잔디밭에 들어가고 있습니다.
छान्दिबाथे थ्रखागो इस्मिदा। छान्दिबातमा चाहिँ के हो त, भित्र गइरहेको छ भन्छ, त्यो भित्र गएको पनि छैन।
사진을 찍고 있습니다.
साजिनुल चिक्को इस्मिदा, फोटो खिचिरहेको छ। नम्बर साम्बन इम्निदा, अब चित्र यो फोटो खिचिरहेको छ भन्ने कुरा चाहिँ एन्सर है त। 4 नम्बरमा सुनौ।
쓰레기를 버리고 있습니다. 쓰레기.
सुरेगिरुल फरिगो इस्मिदा, फोहोर फ्याँकिरहेको छ भन्छ, त्यो पनि होइन। साजिनुल चिक्को इस्मिदा भन्ने कुरा एन्सर 3 हो। र 27 नम्बरमा हेरौँ। 27 नम्बरमा चाहिँ यो इगसुन मुअसुनिका यो कुरा चाहिँ के हो भन्छ हेरौँ है त।
약입니다.
नम्बर 1 मा चाहिँ हाम्रो याग इम्निदा भन्छ। याग भनेको चाहिँ के हो त, औषधि भन्छ है, होइन औषधि चाहिँ।
연고입니다.
यङ्गो इम्निदा, 2 नम्बरमा चाहिँ यङ्गो भन्छ। यङ्गो भनेको मलम हो है, यो एन्सर पनि 2 नम्बरको हो, मलम हो भन्ने कुरा चाहिँ छ। र 3 नम्बरमा सुनौ।
붕대입니다.
फुङ्दे इम्निदा भन्छ। फुङ्दे भनेको चाहिँ के हो त, हाम्रो ब्यान्डेज है त, त्यो पनि होइन। नम्बर 4 मा सुनौ।
반창고입니다.
फानछाङ्गो इम्निदा भन्छ। फानछाङ्गो भनेको कटन है त, त्यो पनि होइन। ल 28 नम्बरमा सुनौ। 28 नम्बरको क्वेसनलाई है।
인디카, 잠깐만.
इन्दिखा छामकानमान, इन्दिखा एकैछिन मात्र है।
그 기계 쓰지 마.
खु खिगे सुजीमा, त्यो चाहिँ के हो त हाम्रो त्यो मेसिनलाई चाहिँ प्रयोग नगर भन्छ है।
사용 금지 표지가 붙어 있어.
सायोङ खुम्जीगा फ्युजीगा खुथाकी स, त्यो चाहिँ के हो त भन्दा सायोङ खुम्जी भन्ने कुरा है। अब यहाँनिर चाहिँ ध्यान दिनु पर्यो, सायोङ खुम्जी, सायोङ खुम्जी भनेको प्रयोग गर्न निषेधको चिन्हलाई चाहिँ टाँसेको छ।
그래? 이게
खुरे ए हो र
사용 금지 표지구나.
इ गे, यो कुरा चाहिँ के हो त सायोङ खुम्जी फ्योजी फान भन्छ है। प्रयोग गर्न निषेधित चिन्ह चाहिँ
몰랐어.
मोल्ला स थाहा थिएन।
반장님이 그 연삭기는
फान्जाङनिमी खो यन्साकी, त्यो चाहिँ के हो त फान्जाङनिमले चाहिँ त्यो यन्साकी ग्राइन्डर चाहिँ खोजाङ नास बिग्रेर चाहिँ
고장 나서 정비해야 한다고 했어.
छङ्बी हेया हान्दागो हेस मर्मत गर्नु भनेर भन्नुहुन्थ्यो।
다른 기계를 사용하는 것이
थारुन फिगेरुल सायङ हनन गसी छोसुम्निदा छोकेस है, अरू मेसिनलाई चाहिँ प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुनेछ।
좋겠어. 알았어.
आरास बुझे।
앞으로는 안전표지를 꼭 확인할게.
आफूरोनन आन्जन थ्युचिगुल कोक भागिन हाल्के, अबदेखि चाहिँ सुरक्षित नियमलाई चाहिँ अनिवार्य चेक गर्नेछु है त। अब यहाँ सायङ खुम्जी भन्ने कुरा चाहिँ कुन हो त भन्दा यो उयम छाङ्सो भन्ने कुरा हो। यो आफूरोनन थुर खाल्सो अप्सुम्निदा यो चाहिँ पुङेङ है, यो चाहिँ हिँडेर जान निषेध भन्ने कुरा हो भने सायङ खुम्जी भनेको चाहिँ हाम्रो नम्बर 3 को एन्सर है त।
고마워. 인디카, 잠깐만. 그 기계 쓰지 마. 사용 금지 표지가 붙어 있어. 그래? 이게 사용금지 표지구나. 몰랐어.
반장님이 그 연삭기는 고장 나서 정비해야 한다고 했어. 다른 기계를 사용하는 것이 좋겠어. 알았어. 앞으로는 안전표지를 꼭 확인할게. 고마워.
ओके, हामी 29 नम्बरमा हेरौँ। 29 नम्बरको क्वेसनमा चाहिँ मान्छेहरू चाहिँ के गरिरहेका छन् भन्छ है।
사람들이 무엇을 합니까?
मान्छेहरूले चाहिँ के गरिरहेका छन्? नम्बर 1 मा सुनौ।
여기에서 시청 가는 버스.
29 नम्बरको क्वेसनलाई चाहिँ अलिकति लिसनिङमा समस्या आएको छ। यतापट्टि चाहिँ यो हाम्रो यो मान्छेहरूले के गरिरहेका छन् भन्छ। यो हाम्रो यो चाहिँ साङदामो आगो सम्निदा भन्ने कुरा चाहिँ एन्सर छ है। यसमा चाहिँ अलिकति लिसनिङमा समस्या आएको छ। यो मान्छेहरूले चाहिँ परामर्श गरिरहेका छन् है त। यो कुराहरू चाहिँ तपाईँले एन्सर मिलाउनु होला। यसको लागि चाहिँ छेसुङ हामीदा भन्न चाहन्छौँ। ओके, 30 नम्बरमा चाहिँ हेरौँ। ल, ट्याग क्वेसनलाई चाहिँ हेरौँ हामी। 30 नम्बरमा चाहिँ हाम्रो 1 नम्बरमा भन्छ थाउन छङ्न्युजाङ एस नेरिसेउ, अर्को स्टपमा चाहिँ झर्नुहोस्। खन्न फ्यानेस है, पारिपट्टिबाट चाहिँ के हो त साबेक युक्सिपन फसुरुल थासेयो, 460 नम्बर बसलाई चढ्नुहोस्। योगेश सिन्छङकाजी, योगेश सिछङकाजी यहाँदेखि सिटी हलसम्म चाहिँ सामसिप कुन्चुम खल्लेयो, 30 मिनट जति लाग्छ। हान होसनुल थागो 1 नम्बर डब्बालाई चाहिँ चढेर खादागा जाँदाखेरि चाहिँ सिछङ एस खिदा खारा थासेयो, सिछङबाट चाहिँ के हो त सिटी हलबाट चाहिँ चेन्ज गरी चढ्नुहोस् भन्छ। अब ध्यान दिनु पर्यो हामीले 30 नम्बरमा चाहिँ के भन्छ है त।
여기에서 시청 가는 버스 있어요?
योगी यस सिछङ खानन फसु इसयो, यहाँदेखि सिटी हलसम्म जाने बस छ भन्दाखेरि अर्को स्टपमा झर्नुहोस् भन्ने कुरो भएन। पारिपट्टिबाट 460 नम्बर बसलाई चढ्नुहोस्, छ बस चाहिँ छ, पारिपट्टिबाट 460 बसलाई चढ्नुहोस् भन्छ। यहाँदेखि सिटी हलसम्म 30 मिनट लाग्छ। अलमाना खल्ले हो भनेको भए हुन्थ्यो। अब 1 नम्बरलाई चढ्दाखेरि चाहिँ यहाँबाट चेन्ज गर्नुहोस् भन्ने कुरो भएन। यो होसन भन्ने कुरा चाहिँ के हो त खिचामा लाग्छ है, यो रेलमा लाग्ने कुरा हो। यहाँदेखि बस छ भनेको छ, त्यो भएर चाहिँ हाम्रो अप्सन नम्बर 2 एन्सर। ल 31 नम्बरमा चाहिँ सुअम्नियोरुल मुरियो, क्लासको शुल्क चाहिँ निशुल्क हो। मेदाल इर इरे प्रत्येक महिनाको 1 गतेमा चाहिँ सुअबी सिजाक्तो क्लास सुरु हुन्छ। इन्टरनेट होम पेज यस हामेन थयो, इन्टरनेटको होम पेजबाट गऱ्यो भने हुन्छ है। त्यसै गरी चाहिँ युक्सिपचम इसाङ इमेन 60 नम्बरभन्दा बढी भयो भने चाहिँ छागेक चुङ्गुल फादुल्सु इसयो, 60 नम्बरभन्दा धेरै भयो भने चाहिँ प्रमाणपत्र प्राप्त गर्न सकिन्छ।
자동차 정비사 교육과정은
छादोङछा छङबिगा खेयुक ख्वाजङुन गाडी मर्मत टेक्निसियन तालिमको कोर्स चाहिँ
어떻게 신청해요?
अतखे सिन्छङ हो, कसरी निवेदन गर्छन्? हनुमान थासी थ्रुसे हो।
자동차 정비사 교육과정은 어떻게 신청해요?
अब यहाँनिर चाहिँ के भन्छ भन्दा गाडी मर्मत टेक्निसियन तालिमलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर भन्छ है। कसरी गर्न सकिन्छ भन्दाखेरि क्लास शुल्क निशुल्क हो भन्ने भएन, प्रत्येक महिनाको 1 गते सुरु हुन्छ भन्ने भएन। कसरी गर्न सकिन्छ भन्दा होम पेजबाट गऱ्यो भने हुन्छ भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर। 60 नम्बरभन्दा धेरै ल्यायो भने प्रमाणपत्र प्राप्त गर्न सकिन्छ पनि भएन। नम्बर 32मा हेरौँ, यी कुछे छाबुमेन थियो, यो अन्तिम अथवा यो टुप्पोमा छोप्यो भने हुन्छ। योगिनन छुलछागा हुन्नन्देयो, यहाँ चाहिँ छुल्जा, छुल्जा भनेको इन्ची टेप चाहिँ छैन त नि। मञ्च छुल्जारुल खाजे ओसेयो है, पहिले चाहिँ इन्ची टेपलाई ल्याइ आउनुहोस्, मञ्च छुल्जारुल खाजे ओसेयो, दुइटै अप्सन चाहिँ एउटै रहेछ है। अब यो यहाँनिर हेरौँ, 32 नम्बरमा हेरौँ।
아디 씨, 이 줄자
आदिसी यी छुल्जा, आदिजी यो इन्ची टेप चाहिँ
끝 좀 잡아주세요.
कुच्चोम छाबा जसो, कुत भनेको अन्तिम है, पुच्छर, पुच्छर चाहिँ केही छोपिदिनुहोस्।
यो इन्ची टिपको पुच्छर चाहिँ केही छोपिदिनुहोस् भनेर भन्छ।
아디 씨, 이 줄자 끝 좀 잡아주세요.
अब यो टुप्पो चाहिँ केही छोपिदिनुहोस् भन्छ। यी कुचे छाबुमेन थयो, यो टुप्पोमा छोप्यो भने हुन्छ भनेर फेरि प्रश्न उसैलाई गर्छ है त। नम्बर 1 को एन्सर यहाँ चाहिँ छुल्जा छैन भन्ने कुरा भएन, ल्याइ आउनुहोस् भने भएन। नम्बर 33 मा हेरौँ, फान्जाङ निमुन वल्छारुल नेसयो भन्छ। अब यहाँनिर चाहिँ फान्जाङ निम भनेको चाहिँ के त क्याप्टेन ज्यू चाहिँ के हो त वल्छारुल नेसयो, क्याप्टेन ज्यू चाहिँ के हो त वल्छा भनेको महिनाको भाडा है त, महिनाको भाडालाई चाहिँ तिर्नुभयो। 2 नम्बरमा चाहिँ फान्जाङ निमी नेइल होइसिगुल हान्दैयो, फान्जाङ निमी क्याप्टेन ज्यूले चाहिँ भोलि कम्पनीको पार्टी गर्ने भनेर गर्ने र गर्ने गर्नुहुन्छ नि त भन्ने कुरा भयो है। अर्को चाहिँ के हो त फान्जाङ निमुन छिगुम सामुसिरे आन खेसयो, फान्जाङ निम चाहिँ अहिले के हो त अफिसमा हुनुहुन्न। फान्जाङ निम के वल्छारुल नेदो थेनन्जी, अब यहाँनिर चाहिँ वल्छा नेदो थेनन्जी भनेको चाहिँ अब यो चाहिँ के हो त महिनाको बिदा है, सरी यहाँनिर चाहिँ वल्छारुल नेदा भनेको महिनाको बिदा दिनु। वल्छारुल नेदो थेनन्जी मुरफोसयो है त, बिदाको महिनाको बिदा चाहिँ पेस गर्न हुन्छ कि हुन्न भनेर चाहिँ सोधी हेर्नुहोस् अरे है फान्जाङनिमलाई।
내일 월차 휴가를
nail वल्छा युगारुल भोलि चाहिँ महिनाको बिदा चाहिँ
내려고 하는데
नेरेको आनन्दे महिनाको बिदा पेस गर्ने विचारले चाहिँ
누구한테 말해야 돼요?
नुगु हान्थे मारे हो, कोसँग कुराकानी गर्नुपर्छ भन्दा फान्जाङनिमसँग चाहिँ के हो त सोधी हेर्नुहोस् भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर।
내일 월차 휴가를 내려고 하는데 누구한테 말해야 돼요? 내일 월차
okay, हामी चाहिँ 34-35 नम्बरमा चाहिँ हेरौँ है त। ओके छ, यहाँनिर चाहिँ नुजुमेन मिरी योल्ला खेछोयो, ढिलो भयो भने चाहिँ अगावै सम्पर्क गरिदिन्छु। ख्वाजाङ निमी योल्ला खारागो यस आशय हो भन्छ। म्यानेजरज्यूले चाहिँ के हो त सम्पर्क गर्नुहोस् भनेर भन्नुहुन्छ। छेगा छनवारुल हानबन थुरी अफुल्क्यो, मैले चाहिँ एकपटक फोन गरी हेर्नेछु। याक्सोक सिगाने नुज स थेक्सिरुल थारे गयो भन्छ। अब यहाँनिर चाहिँ बाचाको समयमा चाहिँ ढिलो भएर चाहिँ के हो त थेक्सिरुल थारे गयो, ट्याक्सी चढ्ने विचार छ।
과장님이 왜 이렇게 늦으실까요?
ख्वाजाङनिमी वे इरखे नुजु सिल्कायो है। यहाँनिर चाहिँ के भन्छ त भन्दा म्यानेजरले चाहिँ किन यसरी चाहिँ ढिलो गरिसिनुहुन्छ।
한 번도 늦은 적이 없으시잖아요.
खानबन्दो नुजुन जगी अप्सुचिचनायो, एकपटक पनि गति एकपटक पनि के हो त ढिलो गर्नु भएको अनुभव थिएन नि त।
과장님이 왜 이렇게 늦으실까요? 한 번도 늦은 적이 없으시잖아요.
नुजुमेन मिरी यल्लाक जयो, अब ढिलो भयो भने चाहिँ अगाडि सम्पर्क गरिदिन्छु पनि भएन। ख्वाजाङनिमी यल्ला खाराको हाँसै हो, अब म्यानेजरले चाहिँ के त सम्पर्क गर्नुहोस् भनेर भन्नुहुन्छ पनि भएन। मैले चाहिँ एकपटक फोन गरी हेर्नेछु है त, किन ढिलो गर्नु भएछ भन्ने कुरा चाहिँ मैले एकपटक फोन गरी हेर्नेछु। याक्सोक सिगाने नुज स थेक्सिल थारे गयो पनि भएन। अब 35 नम्बरमा हेरौँ, सनमुरी माउमे थ्रसयो, उपहार चाहिँ मन पर्यो। छङमार्यो साँच्चीकै हो, अन्चे खेरोनेसयो, कहिले विवाह गर्नुभयो। खिम थेरी आगो खाच्छी सन्मुल हाल गच्यो, अब खिम थेरीसँग चाहिँ के हो त सँगै उपहार गर्ने कुरा हो। छदो खोमिन इन्दे, म पनि सोचमा परेकोले खाच्ची सन्मुल हाल्ले हो, सँगै उपहार गर्ने हो। अब लिसनिङले सुनौ के भन्छ।
우리 팀 김 대리가
उरी थिम थेम नेरी खिम नेरीगा थिम उरी थिम खिम थेरीगा भन्छ है। हाम्रो टिमको चाहिँ खिम थेरी, थेरी भनेको सहायकले चाहिँ के हो त
곧 결혼을 하는데
खोत खेरोनुल आनन्दे तत्कालै विवाह गर्नु हुने भएकोले
무슨 선물을 해야 할지
मुसुन सन्मुरुल हेया हाल्ची कस्तो उपहार गर्ने भनेर
모르겠어요. 우리 팀
मोरुगेसयो थाहा छैन भन्छ। हाम्रो टिमको चाहिँ के हो त खिम थेरीले चाहिँ के हो त तत्कालै विवाह गर्नु हुने भएकोले कस्तो उपहार गर्ने हो भन्ने कुरा चाहिँ थाहा छैन भन्छ। अब त्यस्तामा चाहिँ के हो त मन पर्यो भन्ने कुरा चाहिँ भएन, साँच्चै हो, कहिले विवाह गर्नुहुन्छ, कहिले विवाह गर्नुभयो भनेको चाहिँ पास्ट टेन्समा भनेको छ, त्यो पनि मिलेन। अनि खिमथेरी हालको खाची सन्मुल हाल गच्यो, यो पनि भएन। किन भन्दा खिमथेरीसँगै चाहिँ उपहार गर्ने कुरा हो भन्दाखेरि भएन। म पनि सोचमा छु, म पनि चिन्तित छु, सँगै उपहार गर्ने हो भनेर चाहिँ अर्कोले चाहिँ सोधेको छ। ओके, 36मा हेरौँ। ल, 36मा चाहिँ घडीको चित्र छ, घडीमा चाहिँ कति बज्यो भन्ने कुरा चाहिँ है।
점심시간은 12시입니다.
छमसिम सिगानुन यल्थुसी इम्निदा, दिउँसोको खानाको समय चाहिँ 12 बजे हो भन्छ, जुन चाहिँ एन्सर नम्बर 3 है त।
점심시간은 12시입니다.
Okay, 37 नम्बरमा चाहिँ हेरौँ।
영수 씨, 아기 돌잔치에는
यङसुसी आगी थोल्चान्छे, यङसुसी बच्चाको चाहिँ पहिलो जन्मदिनको पार्टीमा चाहिँ
어떤 선물을 사가요?
अत्तन सन्मुरुल सागायो, कस्तो उपहार किनी जाउँ।
옛날에는 금반지를
यन्नारेनन पहिलेको समयमा चाहिँ खुम्फान्जिरुल भन्छ है, खुम्बान्जी, खुम्बान्जी भनेको चाहिँ के हो त औँठी, सुनको औँठी चाहिँ
선물했지만
सन्मुरे चिमान उपहार गरे तापनि
요즘은 너무 비싸요.
यो जुमुन नमु फिसायो, आजभोलि चाहिँ ज्यादै महँगो छ अरे। अब पहिले चाहिँ के हो त भन्दा खुम्बान्जी औँठी, सुनको औँठी चाहिँ उपहार गरेकोले चाहिँ आजभोलि चाहिँ धेरै महँगो छ भन्छ। हामीलाई चाहिँ यहाँनिर के को कुरा गरेको त भन्दा खुम्बान्जी है त, सुनको औँठीको बारेमा कुराकानी गरेको। ल, 38 र 39 नम्बरलाई हेरौँ। 38 नम्बरमा चाहिँ योजानन छिगुम मोसुल हागो सुन्नेका केटी चाहिँ अहिले के गरिरहेको छ भन्छ। नम्बर 1मा चाहिँ छिङछान हाम्निदा प्रशंसा गरिरहेको छ, फुतक हाम्निदा अनुरोध गरिरहेको छ, खेङ्गो हाम्निदा चेतावनी दिइरहेको छ र सागबो हाम्निदा माफी मागिरहेको छ भन्छ। सुनौ के भन्छ है त।
이반 씨, 벌써 다 했어요?
इवान्सी फल्स थाहा सयो, इवानजी पहिल्यै सबै गरिसक्नुभयो।
속도가 정말 빠르네요.
सोक्तोका छङमाल पारुने हो, गति चाहिँ के हो त साँच्चीकै छिटो रहेछ।
마무리도 잘했고요.
मामुरी दो छारेतको हो, अन्तिम पनि राम्रो रहेछ।
감사합니다.
감사합니다, धन्यवाद।
앞으로도 열심히 하겠습니다.
आफुरोदो यलसिमी हागेसुनिदा, अबदेखि पनि मेहनतका साथ गर्नेछु।
이반 씨를 이달의 우수사원으로 추천해야겠어요.
इवान सिनन इबन्दारे भन्छ, यो पटकको महिनामा चाहिँ उसो सावनुरो है त, उसो सावनुरो भनेको उत्कृष्ट कर्मचारीको रूपमा चाहिँ छानिएको छ भन्छ है।
이반 씨, 벌써 다 했어요? 속도가 정말 빠르네요. 마무리도 잘했고요.
감사합니다. 앞으로도 열심히 하겠습니다.
이반 씨를 이달의 우수사원으로 추천해야겠어요.
इवानजीलाई चाहिँ के हो त यो पटकको उत्कृष्ट कर्मचारीको रूपमा चाहिँ सिफारिस गर्नुपर्ने भयो भन्छ है त। अब यसले के गरिरहेको भन्दाखेरि छिङछान प्रशंसा गरिरहेको है त, यो मान्छेको गति पनि छिटो रहेछ होइन, अन्तिम पनि राम्रो भयो भन्ने कुरा चाहिँ प्रशंसा गरिरहेको हो, अनुरोध होइन, चेतावनी पनि होइन, यसो साथी सागवा माफी पनि होइन। नम्बर 39मा हेरौँ हामी। थेवा हु नाम्जागा यस संवाद पछि चाहिँ केटासँग जोडिएर हाल हेङदोङ्गुल मस्मिका गर्ने व्यवहार चाहिँ के हो? ओत्कामुल थासी छेदान हाम्निदा, छेदान हादा भनेको नाप्नु है, यो ओत्काम कपडालाई चाहिँ फेरि नाप्ने छ। ओत्कामुरो ओसुल मान्दुम्निदा, कपडाद्वारा चाहिँ कपडा बनाउँछ, ओत्काम भनेको काँचो कपडा है त। से ओत्कामुल नयाँ ओत्कामलाई चाहिँ खाजीको उम्निदा, नयाँ कपडालाई चाहिँ लिएर आउनेछ। अनि ओत्कामुरो थारुन गसुल मान्दुम्निदा भन्छ, कपडाद्वारा चाहिँ अरू कुराहरू बनाउँछ भन्छ। सुनौ हामी 39को क्वेसन।
카림 씨, 무슨 일 있어요?
खारिमसी मुसुन इल इसयो, खारिमजी कुनै काम छ?
실수로 옷감을 잘못 잘랐어요.
실수로 옷감을 잘못 잘랐어요. गल्तीले चाहिँ के हो त कपडा, काँचो कपडालाई चाहिँ गलत काटे।
이 옷감은 못 쓰겠어요.
यी 옷감은 मोसिगासयो भन्छ। यो कपडा चाहिँ के हो त काम नलाग्ने भयो।
걱정하지 마세요.
खक्चङ हाजी मासेयो, चिन्ता नगर्नुहोस्।
다른 거 만들 때 쓰면 되죠, 뭐.
थारुनगल मान्दुलते सुमेन थैचियो मो भन्छ। अर्को कुरा बनाउने बेला चाहिँ प्रयोग गर्यो भने हुन्छ के?
다른 옷감 찾아오세요.
थारुन उत्काम अर्को कपडा चाहिँ छाजा ओसेयो खोजी आउनुहोस् भन्छ। अर्को कपडा चाहिँ खोजी आउनुहोस्।
네, 얼른 창고에 갔다 올게요.
ने अल्लुन छाङ्गोए खात्ता उल्के, हजुर अहिले चाहिँ काउन्टरमा चाहिँ के हो त तत्कालै काउन्टरमा ल्याइ आउनेछु।
재단부터 하려면 시간이 걸릴 텐데.
छेदान बुत्थ हारेमेन नाप्नेदेखि चाहिँ गर्ने हो भने चाहिँ सिगानी खल्लिन थेन्दे समय धेरै लाग्ने भएकोले हो है त। अब यहाँनिर चाहिँ के हो त भन्दा उसले चाहिँ संवाद सकिएपछि चाहिँ केटाले के गर्छ त भन्दाखेरि चाहिँ नयाँ कपडा गोदामबाट ल्याउने हो। से उत्कामुल खाजीको उम्निदा भन्छ, नयाँ कपडा चाहिँ ल्याउनेछ। अब फेरि सुन्नुहोस्।
미안해요.
하림 씨, 무슨 일 있어요?
실수로 옷감을 잘못 잘랐어요. 이 옷감은 못 쓰겠어요.
걱정하지 마세요. 다른 거 만들 때 쓰면 되죠, 뭐. 다른 옷감 찾아오세요.
네, 얼른 창고에 갔다 올게요. 재단부터 하려면 시간이 걸릴 텐데 미안해요.
하림 씨,
ओके छ। अब 40 नम्बरमा हेरौँ। 40 नम्बरमा चाहिँ थाउजुङ थुरुन नेउगा खाथुङ गसुल मौसमनिका भन्छ। तलको मध्ये चाहिँ के हो त यो चाहिँ विषयवस्तुसँग उस्तै कुरा चाहिँ के हो भन्छ। नम्बर 1 मा चाहिँ मुलगनुल साम के अरे सरुन साङ्जा छुमुन हेत्ता भन्छ। सामान चाहिँ के हो त 30 बाकस अर्डर गरेको थियो। छुमुन स देरो, देरो भनेको अनुसार छुमुन स भनेको अर्डर पत्र अनुसार चाहिँ मुलगनुल छुनबी हेत्ता सामान चाहिँ तयार भएको थियो। छागुन थु साङ्जारुल थ मान्दुराया थेयो अथवा थेयो है। साना दुई बाकसलाई चाहिँ अझ बनाउनु पर्छ। उनुल काजी मुलगनुल खरे छय फोनया हान्दा आजसम्म चाहिँ सामानलाई चाहिँ के हो त कस्टमर केयर सेन्टरमा चाहिँ पठाउनै पर्छ।
내일 오전에 납품할 물건 포장은 다 끝났지요?
मेल आछिमे नाफुमान मुलगन भोलि बिहान पठाउने सामान चाहिँ पोजाङुन था कुनाचियो प्याकिङ चाहिँ सबै सकियो है।
네,
ए हजुर।
크기별로 분류해서
पुगी बेल्लो फुल्ली साइज अनुसार चाहिँ छुट्याएर
따로 포장해 놓았어요.
तारो पोजाङे नुवासयो छुट्टै प्याकिङ गरी राखे।
어디 봅시다.
अदि फोप्सिदा खै कहाँ हेरौँ।
그런데 작은 상자가
그런데 작은 상자가 तर सानो बक्स चाहिँ
왜 30개밖에 안 돼요?
वे सरुङ्गे फाके आन्दयो किन 30वटा बाहेक छैन?
네?
ने हजुर।
30상자 아닌가요?
सरुन साङ्जा हानिन गयो 30 बाकस होइन र?
주문서에 32상자라고 되어 있잖아요.
छुमुनसय भनेको अर्डर पत्रमा चाहिँ सरुन थुफाक्सुरागो थोय इच्छानायो भन्छ। 32 बाक्स भनेर भनिएको छ नि त।
빨리 창고에 가서 물건이 더 있는지
पाल्ली छाङ्गोए खास मुलगनी थ इन्नन्जी है त। छिट्टै चाहिँ गोदाममा गएर चाहिँ सामान अझ छ कि छैन भनेर
보고 오세요. 내일
हेरेर आउनुहोस् भन्छ। अब यहाँनिर चाहिँ सबैभन्दा मिल्ने कुरा चाहिँ के हो त भन्दा सामानलाई चाहिँ 30 बाकस अर्डर गरेको होइन, यहाँनिर चाहिँ 32 हो है। सुमन सदेरो मुलगनुल छुनबी यता अर्डर पत्र अनुसार चाहिँ छ भन्छ, तयारी छ भन्छ, छैन, 32 हुन पर्ने 30 छ है। छागुन साङ्जागा थु साङ्जारुल थ मान्द्रया हो, दुई बाकस चाहिँ अझ बनाउनु पर्ने भयो हो त। आजसम्म चाहिँ पठाउन पर्ने छ भन्छ, भोलि बिहान पठाउने हो। नम्बर चाहिँ 3 नम्बरको एन्सर।
오전에 납품할 물건 포장은 다 끝났지요?
네, 크기별로 분류해서 따로 포장해 놓았어요.
어디 봅시다. 그런데 작은 상자가 왜 30개밖에 안 돼요?
네? 30상자 아닌가요?
주문서에 32상자라고 되어 있잖아요. 빨리 창고에 가서 물건이 더 있는지 보고 오세요. 내일 오전.
Okay छ। यसै गरी चाहिँ प्रत्येक हप्ताको शनिबारमा हुने इक्जामले पक्कै पनि तपाईँको क्वेसन सल्भिङ गर्ने क्षमतालाई पक्कै पनि वृद्धि गरेको छ भन्ने आशा लगेका छौँ। साथै सकारात्मक सुझाव सल्लाहको लागि चाहिँ कमेन्ट मार्फत सुझाव सल्लाह छोडिदिनु होला। र यदि तपाईँ चाहिँ अनलाइन क्लास अथवा भौतिक क्लासको खोजीमा हुनुहुन्छ भने कोरियन भाषाको एकमात्र वैकल्पिक उपाय जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा पढ्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ 9861717190, सरी 9861177276 र 9806917190मा तपाईँले सम्पर्क गर्नुभएछ भने पक्कै पनि सहज हुनेछ भन्दै फेरि हामी अर्को शनिबारको बसाइलाई लिएर उपस्थित हुने नै छौँ। त्यो अर्को शनिबारको बसाइसम्मका लागि म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, नमस्कार।